Hi everyone, this is Miss Rabina र आजको मेरो गेस्ट हुनुहुन्छ जेन्जीका दुई एकदमै चर्चित लिडर्सहरू माजिद अन्सारी र जास्मिन ओझा। हजुरहरूलाई हाम्रो पडकास्टमा welcome छ।
धन्यवाद।
धन्यवाद।
जास्मिनजी, हजुरबाटै सुरु गरौँ। के भइरहेछ अहिले हजुरको पोलिटिकल पार्टी?
अहिले आज भर्खर दल दर्ताको लागि हिजो हामीले निवेदन दियौँ र आज शनाखतको लागि बोलाएको थियो। प्रोसेस अगाडि बढिरहेको छ।
तपाईँको के छ, नेपाली कङ्ग्रेस के हुँदैछ?
मेरो नेपाली कङ्ग्रेस होइन, कार्यकर्ता, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको नेपाली काङ्ग्रेस, राजनीतिक दल सम्बन्धी ऐनले चिन्ने नेपाली काङ्ग्रेस मेरो काङ्ग्रेस होइन। भइरह होला, केही भइरह होला, उहाँहरूले जानु।
तपाईँको के चलिरहेछ अहिले, सुनाउनुहोस् न यसो।
मेरो त यस्तै चलिरहेछ, तपाईँसँग बसेर कुरा गरिरहेछु, यति हो।
तपाईँहरू दुईजना एकदमै चर्चित अहिलेको जेन्जीको लिडरहरू, अहिलेको समस्याहरूलाई समाधान गर्नको लागि अहिले यति सेप्टेम्बर 8देखि लाग्नु भइरहेको छ होइन? हातमा दुईजनाकै किताब छन्। मैले भर्खरै देख्दै गर्दा पहिलो कुरा नै यही सोध्न चाहेँ मैले, के के जनाउँछ यसले तपाईँलाई?
यो मेरो लागि यो सिम्बल हो, symbol of freedom, symbol of liberty. अब खैर त्यो हाम्रो एक्सर्साइज राम्ररी एक्सर्साइज गर्न पाएका छैनौँ। कुनै पाइसकेको कुरा मैले इन्जोय गर्न पाइनँ भनेकै कारणले गर्दाखेरि त्यो पाएको होइन, मैले त्यसलाई एक्सर्साइज गर्न नपाएको हो। सो मैले चाहिँ let's exercise it, let's enjoy our rights, freedom, liberty, अनि त्यसलाई चाहिँ संस्थागत गर्नतिर लाग्नुपर्छ। यो कन्स्टिट्युसनभित्रैबाट चाहिँ धेरै कुरा सम्भव छ, हामी प्र्याक्टिसमा चाहिँ जोड नदिएको हो, प्र्याक्टिसमा जोड दिनुपर्छ भनेर यो मेरो सिम्पल एउटा सिम्बल हो।
ओके, तपाईँको के छ?
मेरोमा चाहिँ यो कपी छ। म एभ्री डे एउटा एउटा कपी चाहिँ क्यारी गर्छु आफूसँग। किन भन्दाखेरि जहाँनिर विभिन्न साथीहरू भेट हुन्छ, विभिन्न फिल्डका मान्छेहरू भेट हुन्छ र what I believe भन्दाखेरि हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। Every one people have their own perspective to watch the society. त्यो हुँदाखेरि उहाँहरूबाट केही नयाँ कुरा सिक्यो भनेदेखि चाहिँ म लेख्छु, सुन्छु, पढ्ने गरेको छु। र जस्ट लाइक माजिद होइन, हामी चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि नेपालको संविधान भनेको एउटा लिभिङ डकुमेन्ट हो र लिभिङ डकुमेन्टभित्रैबाट हामीले विकल्प खोज्नुपर्छ। हामीले योभन्दा माथिको विकल्पमा चाहिँ हामी जानुहुन्न। हामी अहिले किन लडिरहेका छौँ त भन्दाखेरि हामी चाहिँ अवस्था परिवर्तन गर्नका लागि लडिरहेका छौँ, व्यवस्थाको लागि होइन।
तपाईँको लागि संविधान भन्ने कुराले चाहिँ अहिलेको संविधान हेर्दाखेरि चाहिँ भोलिको दिन या आजैदेखि चेन्ज गर्नुपर्ने कुराहरू तपाईँलाई के के लाग्छ?
मेरो लागि चाहिँ नेपालको संविधान भनेको चाहिँ म ती दिनहरू सम्झिन्छु जब म एकदमै सानो उमेरमा चाहिँ कानुनी क्षेत्रमा लाग्ने, कानुन पढ्ने भन्ने सपना देखिरहेको थिएँ। जब मैले सपना देखिरहेको थिएँ त्यतिखेर मैले नेपालको संविधान के हो भनेर बुझ्दै गर्दाखेरि चाहिँ मलाई मेरा अलि आफूभन्दा ठुलो उमेरका साथीहरूले भनौँ, मेरो अभिभावकहरूले मलाई के भनेर सिकाउनु भयो त भन्दाखेरि देशको मूल आधार कानुन भनेको चाहिँ संविधान हो। यदि देशमा कुनै एउटा मूल कानुन भएन भनेदेखि चाहिँ त्यो देश सञ्चालन गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएर देशलाई चाहिँ एउटा स्ट्रक्चर बनाउनको लागि, त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि, रोड म्याप दिनको लागि चाहिँ हामीलाई कुनै डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट भनेको चाहिँ संविधान हो भनेर एकदम सिम्पल भाषामा बुझेको थिएँ होइन। र म चाहन्छु अरू मान्छेहरूले पनि त्यसरी नै बुझिदिनुहोस्। र हामी के चाहन्छौँ भन्दाखेरि देशमा परिवर्तन हामीलाई चाहिएको छ, तर हामी यही व्यवस्थाभित्रबाट हामी चाहिँ परिवर्तन खोज्नुपर्छ भन्ने पुस्ता हो हामी चाहिँ।
तपाईँहरूको दुवैजनाको ब्याकग्राउन्ड चाहिँ लयर होइन, कानुन नै पढेर आउनुभयो होइन, तर पढिरहनु भएको छ होइन।
पढिरहेको छु।
मजिदजी, हजुरको के छ?
माजिद,
सरी, माजिदजी, हजुरको के छ यसमा? लयर आफूले पढ्दै गर्दा अहिले हाल पढिरहनु भएको छ होइन, संविधान भन्ने कुरालाई चाहिँ तपाईँले कसरी व्याख्या गर्न चाहनुहुन्छ?
संविधानलाई सिम्पली यसरी बुझ्दा हुन्छ, यो संविधान खासमा पावरलाई कन्ट्रोल गर्नको लागि आएको हुन्छ। एउटा भनाइ छ, हामीले संविधान पढिरहँदाखेरि चाहिँ सुरुमै पढ्छौँ, power tends to corrupt, absolute power corrupts absolutely भन्नाले जो मान्छेसँग पावर छ भने उसले पावर एक्सर्साइजको क्रममा चाहिँ ऊ करप्ट हुन जान्छ, तर उसलाई एब्सोल्युट पावर दियो भने चाहिँ ऊ एब्सोल्युटली करप्ट बनेर निस्किन्छ क्या। सो संविधानले बेसिकली जो गभर्न गर्नका लागि जो बसेको गभर्नरहरू छ, जो पावरमा बसेको पावरफुल पिपलहरू छ, मेनली त्यसलाई चाहिँ गभर्मेन्टको रूपमा बुझौँ न। संविधानले चाहिँ गभर्मेन्टको पावरलाई कर्टेल गर्छ, पावरलाई कर्टेल गर्छ टु युज फोर्स, अनि तपाईँको अगेन्स्टमा चाहिँ आर्बिट्रेरी कुनै एक्सन लिनबाट तपाईँलाई मानिलिउँ अहिले हेऱ्यो तपाईँको बोली मन परेन लगेर थुन्दे, त्यो काम गर्नबाट यो संविधानले सरकारलाई रोक्छ। सरकारको पावर कर्टेल गर्छ अनि पिपलको लिबर्टीलाई चाहिँ म्याक्सिमाइज गर्छ। तपाईँलाई लिबर्टी दिएको छ कि तपाईँले फलानु नेता मुर्दाबाद भनेर पिसफुल्ली लगाउन पाउनुहुन्छ। तपाईँलाई लिबर्टी छ कि मसँग साइबर लिबर्टी छ, डिजिटल लिबर्टी छ, त्यो लिबर्टीको युज गरेर चाहिँ मैले गभर्मेन्टको अगेन्स्टमा, गभर्मेन्टको इरेगुलारिटिजहरूको सम्बन्धमा, गभर्मेन्टको करप्सनको सम्बन्धमा, गभर्मेन्टले गरिरहेको आर्बिट्रेरी एक्सन्सको सम्बन्धमा चाहिँ म गएर भोइस रेज गर्छु। र किनकि यो कन्स्टिट्युसनले भन्छ we the people of Nepal, we the sovereign people of Nepal भन्नाले sovereignty lies in people of Nepal. त्यो सोभरेन राइट एक्सर्साइज गरेर मलाई कुनै शासक जो चाहिँ चित्त बुझेको छैन भने मैले उसलाई पिसफुल्ली ठिक हुन भन्छु, मानेन भने ममा भेस्टेड सोभरेन्टीले गर्दाखेरि त्यो शासकलाई फाल्छु। त्यो हो मेरो लागि संविधान।
तपाईँहरूलाई डाइरेक्टली एउटा क्वेसन सोध्न मन लाग्यो होइन, डाइरेक्टली इलेक्टेड कतिको तपाईँहरूले खोज्नु भइरहेको छ अहिलेको जेनेरेसनमा? अहिले आज हाल यो दिन आयो हाम्रो देशको होइन, यस्तो भयो संविधानले गर्दा हो कि सिंहदरबारमाथि यस्तो आक्रमण भयो, हामी जेन्जीहरूले गर्दा हो कि पार्टीहरूको भित्रको मान्छेहरूले गर्दा हो कि, के लाग्छ तपाईँलाई हाम्रो अहिलेको सिचुएसन अनुसार डाइरेक्टली इलेक्टेड हुन पाउने कि नपाउने, कस्तो मान्छेले पाउने, के के हुनुपर्ने, के लाग्छ? हजुरबाटै जाउँ।
यसो हो, डाइरेक्टली इलेक्टेड के चाहिँ गर्ने भन्ने कुरा चाहिँ मूल प्रश्न आउँछ। डाइरेक्टली इलेक्टेड हामीले बुझिआएको प्राइम मिनिस्टर जस्तो व्यक्ति डाइरेक्टली इलेक्टेड गर्ने भन्न खोज्नुभयो होला तपाईँले, होइन? त्यसमा यो संविधानले त्यस्तो डाइरेक्टली इलेक्टेड ल्याउनका लागि चाहिँ एउटा प्रक्रिया तोकेको छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँको यो पाँचौँ नौौँ तल्ला होइन, नौौँ तल्लामा आउनका लागि म आकाशबाट उडेर आउँछु भन्यो भने मैले छेडेर आउनुपर्ने हुन्छ, त्यो त सम्भव छैन। त्यो गर्न खोज्यो भने दुर्घटना पनि हुनसक्छ। त्यसैले प्रक्रिया के छ भने कि त सिँढीबाट चढेर आऊ कि त लिफ्टबाट चढेर आऊ। लिफ्ट चाहिँ के थियो भन्दाखेरि प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि गरेको भए त्यो चाहिँ लिफ्ट थियो। अहिले चाहिँ सिँढी छ क्या। सिँढी के हो भने पहिला प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो, त्यो निर्वाचन बढेर म्यान्डेट लिएर आउनु पर्यो कन्स्टिट्युसन अमेन्डमेन्ट गर्ने, कन्स्टिट्युसन अमेन्डमेन्ट गर्न मिल्छ। सो त्यो प्रक्रिया छ, त्यो प्रक्रिया पुर्याउनुपर्छ। त्यो प्रक्रिया पुर्याएनौँ भने अब जबरजस्ती छिर्न खोज्दाखेरि कहिलेकाहीँ दुर्घटनामा परेर नौ तल्ला होइन भगवान्को बास हुन्छ। सो त्यो एउटा दुर्घटनाको सम्भावना रहन्छ। अब डिरेक्टली इलेक्टेड एक्जिक्युटिभको सम्बन्धमा मेरो विचार सोध्नुहुन्छ भने ठिक छ, गरौँ, डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ गरौँ, तर त्यो बेनिफिटको साथसाथमा आउने कस्टको बारेमा पनि चर्चा गरौँ। विश्वमा कति प्रतिशत देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छ? मेरो नलेजमा आजसम्म कहीँ पनि छैन। एकपटक इजरायलले यसको एक्सर्साइज गर्न खोजेको थियो, 1994तिर होला I guess, म डेटमा तलमाथि हुन सक्छु। उसले पनि यस्तै देख्यो क्या, सरकार बन्छ विघटन हुन्छ, बन्छ विघटन हुन्छ भने यस्तो चारैतिरबाट अरब कन्ट्रीले घेरेको छ, यहाँ स्थिर सरकार चाहिएको छ, ल डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा जाने। केही वर्षपछि इजरायलले भन्यो नो बाबा नो, यो सिस्टमले चल्दैन, फेरि ब्याक टु संसदीय व्यवस्था, पार्लियामेन्ट्री डेमोक्रेसीमै जाउँ। सो डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा एउटा सम्भावना चाहिँ के हुन्छ भने सेपरेसन अफ पावर भन्ने एउटा कन्सेप्टले काम गर्छ। त्यसले के भन्छ भने एउटै मान्छेमा कानुन बनाउने अधिकार पनि अनि त्यो कानुनको एक्सर्साइज गरेर जनतालाई गभर्न गर्ने काम चाहिँ एउटै मान्छेमा दियो भने त्यो मान्छे आर्बिट्रेरी, त्यो मान्छे चाहिँ निरङ्कुश भएर निस्किन्छ, त्यसले पावरको रङफुल एक्सर्साइज गर्छ। फर एन इक्जाम्पल मानिलिउँ तपाईँले चाहिँ भोलि गएर कुनै एउटा शासक आयो, त्यो शासकको विरुद्धमा चाहिँ तपाईँले बोलिरहनु भएको छ, शासकले त कहिले पनि कुर्सी छोड्न चाहँदैन, तपाईँ मन परेन, अब तपाईँलाई सिद्ध्याउनु पर्यो त्यो शासकले। त्यसले के गर्छ, त्यसलाई नै कानुन बनाउने अधिकार दियो भने पुलिस त त्यसको मातहत छ, उसले पुलिसलाई तपाईँलाई हार्म गर्नका लागि अपरेट गर्ने किसिमको कानुन बनाइदिन्छ। किनकि कानुन बनाउने पनि उसलाई अधिकार दियो भने ल यसलाई चाहिँ चुप लाउनु पर्यो है भनेर भनिदियो भने त्यो त दुर्घटना रहन्छ। त्यही भएर सेपरेसन अफ पावरले काम गर्छ। कानुन जनताले चुनेको छुट्टा छुट्टै प्रतिनिधिहरूको एउटा सभा हुन्छ, एउटा एसेम्ब्ली हुन्छ, त्यो एसेम्ब्लीमा जनताले आफ्नो कानुन बनाउने राइटलाई डेलिगेट गरेको हुन्छ, त्यसले बनाउँछ। अनि किनकि त्यो जनताको विल बमोजिम कानुन बनेको छ भने त्यसलाई चाहिँ तपाईँले एक्सर्साइज गरेर गभर्मेन्ट चलाउनुहुन्छ भन्ने एउटा सिम्पल कन्सेप्ट हो। अब डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा के हुन्छ भने पार्लियामेन्टबाट तपाईँ चुनेर आउनुहुन्न, पार्लियामेन्ट त अलग छ। त्यहाँ चाहिँ नर्मल्ली के भइदिन्छ भने पार्लियामेन्टमा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभको चाहिँ मेजोरिटी नभइदिन सक्छ। अनि मेजोरिटी नभइदिएपछि के भयो, उसले चाहे बमोजिमको कानुन बनेन, उसले चाहे बमोजिमको कानुन भइदिएन भने त्यसपछि दुईजनाको बिचमा क्लास बढ्छ। अहिलेको युएस सटडाउनमा छ, थाहा छ तपाईँलाई? युएसको गभर्मेन्ट अहिले सटडाउनमा छ, त्यही पार्लियामेन्ट र एक्जिक्युटिभको बिचमा तालमेल नमिलेको कारणले गर्दाखेरि। सो भोलि गएर एउटालाई डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा मानिने एउटा व्यक्तिलाई जिताइदियो, तर पार्लियामेन्टमा चाहिँ अर्को पार्टीको जितेर आयो भने त्यहाँ चाहिँ क्ल्यास हुन्छ र क्ल्यास भएपछि विश्वको इक्जाम्पल देखिएको छ, सेनाको प्रयोग गरेर कु गरिन्छ। भन्नाले सेनाको प्रयोग गरिन्छ किनकि आर्मी भनेको त एक्जिक्युटिभको मातहतमा रहने हो, नर्मली पार्लियामेन्टको मातहतमा रहँदैन, प्रेसिडेन्टको मातहतमा रहन्छ। त्यो आर्मीको युज गरेर तपाईँको लिबर्टी कर्टेल गरिदिन्छ। र नेपालको अहिलेको अवस्थामा धेरैजनाले आरोप लाउँछ नि सांसदहरू बिक्छ, विदेशीले किन्छ, आरोप लाउँछन् होइन। अब सोच्नु 275वटा सांसद बिक्छ भने एउटा मान्छे बिक्दैन भन्ने कुराको ग्यारेन्टी के? त्यो सबै कन्सर्नहरू छ। त्यसैले मेरो विचार मान्नुहुन्छ भने सकेसम्म अहिलेको व्यवस्थालाई सुधारेर जानुपर्छ। होइन सकिँदैन, डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ नै आउने हो भने प्राइम मिनिस्टरको रोल छुट्टै राख्नुपर्छ, प्रेसिडेन्टको रोल छुट्टै राख्नुपर्छ। प्रेसिडेन्टलाई थप पावरफुल बनाउनुपर्छ अहिलेभन्दा। यसको लागि के गर्न सकिन्छ, अहिलेको हाम्रो व्यवस्था के छ भने एउटा हाउस अफ रिप्रेजेन्टेटिभ छ, प्रतिनिधि सभा, जसलाई विघटन गरियो। अर्को नेसनल एसेम्ब्ली छ, त्यो चाहिँ हाम्रो प्रोभिन्सहरू छ नि, स्टेटहरू, त्यसको रिप्रेजेन्टेटिभको रूपमा रहन्छ नेसनल एसेम्ब्ली। त्यो भनेको विज्ञको सभा भन्छौँ नि, त्यो भनेको बुढापाखा पाल्ने ठाउँ होइन के, त्यो भनेको स्टेटको बिहाफमा, स्टेट भन्नाले जस्तै province number 1, Madhesh province, Bagmati province, Sudurpashchim, Lumbini province, त्यसको बिहाफमा चाहिँ त्यो स्टेटको रिप्रेजेन्टेटिभ भएर त्यहाँ बस्छ। हो, त्यो दुइटाबाट अहिले प्रेसिडेन्ट चुनेर आउँछ। यदि डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा जाने हो, यदि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा जाने हो भने त्यो प्रेसिडेन्ट चुन्ने प्रक्रियालाई थप डेमोक्रेटिक बनाऊँ। For example, national assembly house of रिप्रेजेन्टेटिभले मात्र अहिले गरिरहेछ, यसलाई बढाउँ। सातवटै प्रोभिन्सको प्रोभिन्सियल मेम्बरले पनि भोट हाल्ने, लोकल लेभलको मेयर अनि डेपुटी मेयरले पनि भोट हाल्ने, अनि जनतासँग सबैभन्दा डिरेक्ट कनेक्सनमा रहने वार्ड चेयरपर्सनले पनि भोट हाल्ने, वडाध्यक्षले पनि भोट हाल्ने, मेयर उपमेयरले पनि भोट हाल्ने, प्रदेश सभाले पनि भोट हाल्ने, प्रतिनिधि सभा राष्ट्रिय सभाले पनि भोट हाल्ने भएपछि नेपालभरिका जनप्रतिनिधिको प्रतिनिधि राष्ट्रपति हुन्छ। त्यो भइसकेपछि मोर पावर मोर रिस्पोन्सिबिलिटीको कन्सेप्टमा अगाडि बढ्छ। सेना प्रयोग गर्ने अधिकार राष्ट्रपतिको, ठिक छ। तर डे टु डे काम गर्ने जुन गभर्नेन्सको कुरा छ, फाइनेन्स चलाउने कुरा छ, ट्याक्सेसन चलाउने कुरा छ, बिजनेस अपरेट गर्ने कुरा छ, पुलिस चलाउने कुरा छ, त्यो कुरा चाहिँ प्राइम मिनिस्टरले गर्छ। र यदि आर्मीको युज गर्ने हो भने आर्मीको युजलाई चाहिँ पार्लियामेन्टको चेकमा ल्याउनुपर्छ। पार्लियामेन्टलाई योभन्दा पनि बढी पावरफुल बनाउनुपर्छ, किनकि पार्लियामेन्टलाई र प्रेसिडेन्टलाई तपाईँले पावर दिनु भएन, तर प्राइम मिनिस्टरलाई मात्र पावर दिनुभयो भने त प्राइम मिनिस्टर बौलाइदिन सक्छ, किनकि power corrupts, absolute power corrupts absolutely. त्यही भएर यति सुनिसकेपछि धेरै लामो भयो नि त यो, मैले त 5 मिनटभन्दा बढी बोलेँ होला अहिले। यति बोल्दाखेरि पनि यो कुरामा धेरै कमजोरीहरू छ क्या, मैले अहिले जे बोलेँ। त्यही भएर यसमा एक दिनको डिस्कसनले पुग्दैन। हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीले 8 वर्ष डिस्कसन गर्यो। 8 वर्ष डिस्कसन गरिसकेपछि के कन्क्लुजनमा पुग्यो भने no, we cannot do it, किनकि हाम्रो सिचुएसन नै त्यही अनुसार छ। सो अब गर्ने हो भने पनि पहिला पिसफुल्ली इलेक्सन हुन दिउँ र त्यो इलेक्सनमा चाहिँ घर घरमा जाउँ, किन डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहियो, अनि त्यो बिचमा पोलिटिकल पार्टीभित्रमा ल डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ आयो भने त्यसलाई कन्ट्रोल कसरी गर्ने त, त्यो बौलाइदिन सक्छ। पार्लियामेन्ट्री डेमोक्रेसीबाट आउने, पार्लियामेन्टबाट आउने, पार्लियामेन्टले चेक एन्ड ब्यालेन्समा राख्ने केपी ओली त बौलाए 2077-78 सालमा दुई दुई पटक संसद विघटन गरिदिए।
जुन संसदले त्यसलाई जन्मायो त्यही संसदलाई त्यो मान्छेले विघटन गरिदियो भने डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभलाई त त्यसले जन्माउँदा पनि जन्माउँदैन, पार्लियामेन्टप्रति माया नै रहँदैन। माया नभएपछि यसलाई किन राख्ने, यसले मलाई डिस्टर्ब गरौँ। सो त्यसको लागि धेरै लामो छलफल गर्नुपर्छ, छलफल गरेर मात्र कुनै कन्क्लुजनमा पुग्नुपर्छ।
ओके जास्मिनजी, तपाईँको विचारमा के छ, डिरेक्टली इलेक्टेड अहिलेको लागि हाम्रो लागि कतिको नेसेसरी छ? र तपाईँ पनि पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो, सायद अहिले पनि हुनुहुन्छ होइन, तपाईँको बारेमा पनि झोले ट्रेन्ड भन्ने हामीले देखिरहेको थियौँ होइन, त्यो एकदमै चर्चा पपुलर भइरहेको थियो त्यो बेला नेपो किड भनेर, या अब नेपो किड हुनुहुन्न होला या हुनुहुन्छ होला होइन, आफ्नो ठाउँमा छ। तर तपाईँलाई के लाग्छ, अहिले पार्टीमा हुनु नहुनु आफ्नो ठाउँमा छ, तर यसरी जेन्जीको लिडर भएर आउनु भइसकेपछि चाहिँ डाइरेक्टली इलेक्टेड कतिको इम्पोर्टेन्ट छ र हाम्रो देशको लागि चाहिँ कतिको नेसेसरी छ यो पोजिसनमा पुर्याउन? एउटा प्रधानमन्त्रीको हातमा मात्रै सबै पावर दिएर सबै कुरा गर्न दिने कि सबैको हातमा, प्रधानमन्त्रीलाई पनि त्यहाँनिर हुन्छ नि, प्रधानमन्त्रीलाई हेर्ने पनि कोही हुनुपर्छ कि हाम्रो देशमा? हाम्रो त्यही कमजोरी भएको, सबै पावर प्रधानमन्त्रीको हातमा भयो होइन, प्रधानमन्त्रीलाई हेर्ने चाहिँ कसले त? त्यो बारेमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो मुद्दाको विषयमा कुरा गर्दै गर्दाखेरि म चाहिँ सेप्टेम्बर 6-7 गते सम्झिन्छु के, जब हामीले प्रोटेस्ट गर्नुभन्दा अगाडि हामी विभिन्न मिटिङ्सहरूमा हामी बसिरहेका थियौँ। म आफैले पनि धेरैवटा मिटिङहरू अटेन्ड गरेँ सेप्टेम्बर 6-7 मा होइन। र हामीले त्यो दिन हामीले के भनिरहेका थियौँ भन्दाखेरि हाम्रो यो टु एजेन्डाज मुभमेन्ट हुन्छ। पहिलो एजेन्डा भनेको हामी एन्टी करप्सन मुभमेन्ट हो, हामी देशमा सुशासन कायम होस् भन्ने हामी चाहन्छौँ र त्यो सँगसँगै कन्स्टिट्युसनल करेक्सनको पनि हाम्रो मुभमेन्ट हुन्छ भनेर हामीले यसलाई दुईवटा एजेन्डा मुभमेन्टको नाम दिएको थियौँ। सोसियल मिडिया ब्यान एउटा इस्यु भयो, त्यो इस्यु भएर चाहिँ मेबी त्यो इस्युले पनि यो आन्दोलनलाई अझ धेरै ठुलो बनायो होइन। र त्यही कुराले हामी आन्दोलनमा गइरहेका थियौँ। जब हामी सेप्टेम्बर 8मा हामी आन्दोलनमा गयौँ, जाँदै गर्दाखेरि हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाएको, हामी देशमा सुशासन कायम होस् भन्ने त हामी चाहन्थ्यौँ। तर कस्तो चाहिँ भइदियो भन्दाखेरि हिजोको दिनमा हामीले उठाएको मुद्दा ती दुईवटा एजेन्डालाई लिएर थियो, तर आजको दिनसम्म आइपुग्दाखेरि सायद समयको मागले पनि होला होइन, मलाई थाहा छैन यो एजेन्डा कसले के कारणले गर्दाखेरि इन्कर्पोरेट गरिदिरहेको छ जेएनजीहरूको दिमागमा होइन। त उहाँहरूले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको डिमान्ड गरिरहनु भएको छ। अघि माजिदजीले प्रोसेसेस त भन्नुभयो, डाइरेक्टली इलेक्टेडको चाहिँ यस्तो यस्तो हुनसक्छ, यसका टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ धेरै चिज हुन सक्छन्। यसको विषयमा चाहिँ हाम्रो पनि धेरै कमी कमजोरी भयो जस्तो मलाई लाग्छ होइन। मेबी म चाहिँ जो जो व्यक्तिहरूले यो एजेन्डा उठाइरहनु भएको छ उहाँहरूलाई पनि म दोष दिन चाहन्न। उहाँहरूले पनि के कारणले गर्दाखेरि यो एजेन्डा उठाइरहनु भएको छ वा बोलिरहनु भएको छ भन्ने कुरा I can understand. Maybe उहाँहरूलाई यो लाग्यो कि हाम्रो देशमा धेरै फ्रस्ट्रेसन थियो, हिजोका ओल्ड टेस्टेड लिडरहरू हामीले देख्यौँ, उहाँहरूले केही गर्न सक्नु भएन वा उहाँहरू आइरहनु भएको थियो, उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूप्रति हामीलाई एकदम ठुलो आशा थियो। उहाँहरूले विभिन्न आइडियाज हामीलाई दिएर, विभिन्न सपना हामी बिच बिउदेर उहाँहरू आउनुभएको थियो नि त। तर उहाँ आउँदै गर्दाखेरि पनि उहाँहरूले जे जे सपना देखाउनु भयो त्यो सपनाहरू उहाँहरूले पुरा गर्न सक्नु भएन। सपनाहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिलेका यङ जेन्जिजहरूलाई चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर आयो भनेदेखि वा डाइरेक्ट इलेक्टेड जोसुकै होस् प्रेसिडेन्ट प्राइम मिनिस्टर आइरहँदाखेरि हाम्रो आइडियालाई इन्कर्पोरेट गरिदिएर उहाँहरूले सुनिदिनुहुन्छ कि भन्ने लागेको पनि हुनसक्छ। तर त्यो लाग्दै गर्दाखेरि जो जसले यो एजेन्डा उठाइरहनु भएको छ, बोलिरहनु भएको छ, उहाँहरूले यो चाहिँ भन्न सक्नुपर्छ कि यो यो कारणले गर्दाखेरि हामीलाई चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहियो। आज एकजना फेस हेरेर हामीले यो कुरा उठाउनु हुँदैन, किन भन्दा लामो समय छ नि त। What if KP Oli directly prime minister भइदिएको भएदेखि के हुन्थ्यो होला, त्यो पनि कन्सिक्वेन्सेस हेरौँ। आज एकजना व्यक्ति राम्रो भयो भन्दैमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भन्न मिलेन कि भोलिको दिनमा देश कति अनस्टेबल हुन्छ। यदि आज राम्रो व्यक्ति आए होला एकछिनको लागि मान्यौँ, भोलि what if wrong people चाहिँ त्यो ठाउँमा बस्यो भनेदेखि त्यसको कन्सिक्वेन्सेस के हुन्छ त, त्यो पनि हामीले हेर्नुपर्छ कि। हामीले चाहिँ WH question चाहिँ हामीले चाहिँ उठाउनुपर्छ कि why, when, who, What होइन, यी सबै कुराहरू त हामीले उठाउनु पर्यो नि त। यो कुरालाई चाहिँ नउठाइदिकन कुनै एउटा आमुख व्यक्तिले भनौँ भन्दैमा चाहिँ जेनजीहरूको एजेन्डा नै यो हो भनेर एजेन्डा डाइभर्ट गर्न खोजिरहिएको छ के। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो एजेन्डा त कहिले पनि यो थिएन। हामी त के चाहन्थ्यौँ भन्दाखेरि देश भ्रष्टाचार मुक्त होस्, देशमा चाहिँ त्यस्ता खालका व्यक्तिहरू आउन् जो चाहिँ नन टेस्टेड हुन्, जो चाहिँ न्यू फेसेस हुन् र यङ मान्छेहरू पनि पोलिटिक्समा आउन् भन्ने हामी चाहन्थ्यौँ। त्यसको लागि हामीले गरेको हो नि त यो आन्दोलन त। यो आन्दोलन त्यो पुस्ताले गरो जो पुस्ता चाहिँ जहिले पनि जो पुस्तालाई चाहिँ विदेश जाने पुस्ता भनेर हेरिरहिएको थियो के। तर म यो मानेमा खुसी छु कि ती पुस्ताहरू पनि आन्दोलनको सहभागी भए र सहभागी मात्र भएनन्, उनीहरू अगुवा नै भएर अगाडि बढे। त्यस कारणले गर्दाखेरि हाम्रो पुस्तालाई चाहिँ जहिले पनि के भनेर भनियो भन्दा भविष्यको कर्णधार भनेर मात्र भनियो, वर्तमानको साझेदार भनेर कहिले पनि हामीलाई सोचिएन के। त्यस कारणले गर्दाखेरि पनि यो आन्दोलन भयो। आन्दोलन के का लागि भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ के, जब हामीले यस्ता विषयहरूमा हामीले छलफल गरिरहेका हुन्छौँ। अब तपाईँले मलाई सोध्नुहुन्छ तपाईँहरू किन हुँदैन भनेर भन्नुहुन्छ भनेदेखि अघि माजिदजीले पनि धेरै कुरा निकाल्नुभयो, यसले अटोक्रेसी जन्माउँछ भन्ने कुरा त हामीले भनिरहेका छौँ। तर हामीले यो भन्दै गर्दाखेरि संसदीय प्रणाली किन ठिक त भन्ने कुरा चाहिँ हामीले त्यो पनि हामीले बुझाइदिनुपर्छ होइन। पार्लियामेन्ट्री सिस्टम भनेको चाहिँ यो एउटा यस्तो सिस्टम हो जुन सिस्टममा चाहिँ कुनै एउटा आमुख व्यक्तिले चाहँदैमा केही पनि हुँदैन के। यहाँनिर जे पनि हुन्छ, जुनसुकै बिल पास हुन्छन् ती सबै बहुमतबाट पास हुन्छन्, प्रतिनिधि सभाबाट पास हुनुपर्छ, राष्ट्रिय सभाबाट पास हुनुपर्छ, अनि बल्ल बिलहरू पास हुन्छन् के। यहाँनिर कुनै एउटा आमुख व्यक्तिले चाहँदैमा त हुँदैन, तर भोलि डाइरेक्टली इलेक्टेड आयो भनेदेखि त कुनै एउटा आमुख व्यक्तिले चाहेको भरमा जुनसुकै कुरा पनि भइदिने भयो कि। हामीले जेठ 15कै कुरा गरौँ न, हरेक वर्ष जेठ 15मा बजेट विनियोजन हुन्छ, नयाँ बजेट आउँछ। ये नयाँ बजेट आइरहँदाखेरि त्यो बिल पेस भइरहँदाखेरि, त्यो विधेयक देखाइरहँदाखेरि विधेयक पास गर्नको लागि चाहिँ त्यहाँनिर बहुमत चाहिन्छ। यदि बहुमतले त्यो कुरा स्वीकारेन भनेदेखि चाहिँ बिल पास हुँदैन। प्रतिनिधिमूलक लोकतन्त्र भनेर भन्छौँ क्या यसलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्टेटिभ डेमोक्रेसी सिस्टम हो क्या यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले मानिरहेका छौँ कि यहाँनिर त त्यहाँनिर विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँभित्र समावेशी लोकतन्त्र छ। समावेशी लोकतन्त्र भएको कारणले गर्दाखेरि चाहिँ यो सिस्टम ठिक भनेर हामीले भनिरहेका छौँ। अस्ति मैले हेरि पनि रहेको थिएँ होइन, त्यता फेसबुकतिर बाराक ओबामाको एकदम पुरानो इन्टरभ्यू भाइरल भइरहेको थियो, जहाँनिर उहाँले के भनिरहनु भएको थियो भन्दाखेरि हाम्रो अमेरिका जस्तो मुलुकमा पनि पार्लियामेन्ट्री सिस्टम नभएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै ठाउँमा चाहिँ हामी ल्याक भयौँ, हामीलाई पनि पार्लियामेन्ट्री सिस्टम चाहिन्छ भनेर त्यहाँनिर त यो कुरा डिबेट हुन थालिसकेको छ भनेदेखि यहाँनिर हामीले यो कुरा अझै हामीले फेरि हामी पछाडि जान खोजिरहेको छौँ के। र यी कुराहरूलाई डिबेटमा ल्याएर चाहिँ प्लिज म चाहिँ एकदमै बिन्ती गर्छु साथीहरूलाई यही इन्टरभ्यूबाट पनि, हाम्रो मुद्दा एकातिर, तपाईँहरूले एजेन्डा अर्को बोकिरहनु भएको छ, तपाईँहरूले व्यक्तिगत एजेन्डा बोकेका कारणले गर्दाखेरि आन्दोलन संस्थागत हुनबाट अझै पछि परिरहेको छ। प्लिज त्यस्तो काम चाहिँ नगरिदिनु होला। सुरुमा आन्दोलन कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी संस्थागत गराउने भन्नेतिर चाहिँ हामी लाग्यौँ। यदि अहिले इलेक्सन भएन भने देश झन् अस्थिरतातर्फ जान्छ। त्यस कारणले गर्दाखेरि election is our first priority अहिलेलाई चाहिँ।
के कारणले चाहिँ तपाईँलाई यो आन्दोलन बिग्रियो जस्तो लाग्छ? सुरुमा राम्रै भइरहेको थियो, बिहान हामी पनि बानेश्वर चोकमा बसेर 7 बजेदेखि 9 बजेसम्म एकदमै पिसफुल्ली गइरहेको थियो नि त होइन? के कारणले बिग्रियो? भोलिपल्ट त झन् ध्वस्तै नै भइहाल्यो। के कारणले बिग्रियो जस्तो लाग्छ तपाईँलाई? कोही यो पार्टीको मान्छे भित्र घुस्यो कि? यही प्रश्न मैले गर्न चाहेँ हजुरलाई।
हजुर, अघि हजुरले पनि मलाई एउटा कुरा सोधिरहनु भएको थियो, तपाईँ पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो भनेर होइन? हो, म त पार्टीमा पहिला आबद्ध थिएँ। आबद्ध भइरहँदाखेरि पनि किन म आन्दोलन गर्न निस्किएँ वा बाहिर आएँ भन्दाखेरि मलाई पनि पार्टीभित्रका ओल्ड लिडर्सहरू हेर्दा हेर्दा विरक्त भइसकेको थियो कि म मात्र नभएर मेरा पुस्ताका सबै साथीहरू चाहिँ एकदम धेरै उहाँहरू फ्रस्ट्रेट भइरहनु भएको थियो होइन। र धेरै मान्छेहरूले चाहिँ तपाईँ यो क्वेसन सोधिरहँदाखेरि चाहिँ कसैले झोले ट्रेन्ड चलाइरहँदाखेरि चाहिँ यो ती सबै व्यक्तिहरूका लागि अन्याय हुन्छ जो चाहिँ यो आन्दोलन सफल बनाउनको लागि भनेर 8 सेप्टेम्बरमा मात्रै नभएर अगाडिदेखि यो आन्दोलन चाहिँ सफल बनाउनुपर्छ, यसलाई विध्वंसरहित बनाउनुपर्छ, यो चाहिँ पुस्ताले गरेको आन्दोलन हो भनेर लागिरहनु भएको थियो। ती सबै व्यक्तिहरूको लागि अन्याय हुन्छ के यदि कसैले यो कुरा सोधियो भनेदेखि वा अपर्च्युनिस्ट भनेर कहलाइयो भनेदेखि वा तपाईँ कुनै एउटा आमुक पार्टीमा हुनुहुन्थ्यो भनेर भनियो भनेदेखि होइन, यो विभिन्न पुस्तामा व्यक्तिहरूले समर्थन गरेको भएको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन सफल भएको हो। र के कारणले गर्दाखेरि आन्दोलन चाहिँ भड्कियो जस्तो लाग्छ भन्दाखेरि मलाई हिजो हामीसँग एजेन्डा थियो, क्लियर थियो, हामी सबैजनाको एउटै मात्र लक्ष्य थियो, त्यो भनेको हामीलाई चाहिँ देश करप्सन मुक्त चाहिन्छ भन्ने कुरामा हामी क्लियर थियौँ र हामी दुई तिनवटा एजेन्डा म्यान्डेट बोकेर हिँडेका थियौँ, त्यो म्यान्डेटमा हामी क्लियर थियौँ। तर आज के भइरहेको छ भन्दाखेरि व्यक्तिगत एजेन्डाहरू हाबी भइरहेको छ के, व्यक्तिगत स्टेटमेन्टलाई एजेन्डा बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन बिथोलिरहेको छ। म के बुझ्छु भन्दाखेरि मेरो पुस्ताका धेरैभन्दा धेरै अधिकांश साथीहरू चाहिँ राष्ट्र निर्माण होस् भन्ने चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो तर्फबाट विभिन्न किसिमका पहलहरू गरिरहनु भएको छ। जो जसले सक्नुहुन्छ उहाँहरूले आफ्नो आइडिया पनि इन्कर्पोरेट गरिरहनु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु सुरुमा त म, किन भन्दा उहाँहरू सबैजना राष्ट्र निर्माण होस् भन्ने नै चाहनुहुन्छ। तर केही व्यक्तिहरूले चाहिँ यो आन्दोलनलाई चाहिँ बिथोल्न खोजिएको हो र जेनजीहरूलाई आफ्नो मुद्दाबाट भड्काउनको लागि चाहिँ उहाँहरूले भूमिका खेलिरहनु भएको छ। त्यो कुरामा हामी हाम्रो पुस्ता सचेत रहनुपर्छ।
तपाईँहरूलाई के लाग्छ, पोलिटिक्स गलत हो? नेपाली काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा भन्दै गलत भनिरहेछ नि जुन, त्यो पार्टी गलत हो कि एउटा मान्छेले गर्दा अहिले देशको हालत यो पुर्यो? त्यो हरेक पार्टीको एउटा एउटा मान्छे, हरेक पार्टीको अब नाम लिन चाहन्न, सबै देशभरिको मान्छेलाई थाहा छ होइन। तपाईँको विचारमा के लाग्छ, एउटा मान्छेले गर्दाखेरि यो हाम्रो यो समाज आज यो दिन पुग्यो कि पुरै पार्टीमाथि तपाईँलाई कुनै आपत्ति छ?
यस्तो हो, पोलिटिक्सलाई गलत रूपमा भनेर बुझ्नु हुँदैन। पोलिटिक्सको जति बेला गलत उपयोग हुन्छ त्यति बेला पोलिटिक्सले गलत परिणाम दिन्छ। र अहिले एकजना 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 जुन भनिरहनु भएको छ त्यो एकजनामाथि सेन्टर्ड भएकै कारणले गर्दाखेरि अहिलेको दुर्घटना निम्तिएको हो। पोलिटिक्सलाई कहिले पनि इन्डिभिजुअलिस्ट पर्सपेक्टिभबाट हेर्नु हुँदैन। Politics is a collective work. पोलिटिक्सलाई जबसम्म तपाईँले कलेक्टिभ लेन्सबाट हेर्नुहुन्न तबसम्म एउटा व्यक्ति जन्मिरहन्छ, त्यो एउटा व्यक्तिमाथि सबै पावर कन्सन्ट्रेट हुन्छ र जति बेला ऊमाथि सबै पावर आउँछ उसले आफूलाई श्री 10 महाराज धिराज सम्झिन थाल्छ। त्यसपछि के हुन्छ? त्यसपछि त्यही हुन्छ जुन भदौ 23 गते संसद भवन अगाडि भयो, त्यही हुन्छ। त्यही भएर हामीले चाहिँ पोलिटिक्सको बारेमा अब डिस्कस गरिरहँदाखेरि कुनै एकजना मान्छेलाई नेता बनाएर देशको पार लाग्दैन, कुनै एकजना व्यक्ति आएर उद्धारकर्ता भएर चाहिँ देशको पार लाग्दैन। हामीले योभन्दा अगाडि केही पपुलिस्ट फेसहरू पनि हेऱ्यौँ। सिम्पली म भन्छु 2063 पछिको एकपटक प्रचण्डलाई सम्झ्यौँ त। म त सानै थिएँ त्यति बेलाको, म मेरो दाइ दिदीहरूलाई अनुरोध गर्छु एकचोटि सम्झिनुहोस्। ओहो, मैले निश्चित रूपमा हामीले 10 वर्षभित्रमा के भन्छ होइन,
टाइप अफ 7 सालदेखिकै कुरा गरौँ न।
दक्षिण एसियाको सबभन्दा टपमा त लान्छौँ लान्छौँ, एसियाकै टपमा लान्छौँ भनेर उहाँले सपना देखाउनु भयो। के भयो त्यसको हालत एकजना व्यक्तिमाथि सेन्टर गर्दाखेरि? त्यसपछि केपी शर्मा ओलीजी आउनुभयो, केपी बा I love you भन्ने ट्रेन्ड चल्यो, सबैले केपी ओलीमाथि चाहिँ पावर सेन्टर गर्नका लागितिर लागे। मधेस आन्दोलनमा केपी ओलीले गोली चलाइरहेको थियो। केपी ओलीले के भने भने मधेसीहरूलाई टार्गेट गरेर जब गोली लागेर मरेका थिए नि, के भने भने एक दुईवटा आँप झर्दैमा केही पनि फरक पर्दैन रुखलाई। त्यो जतिको दुःखद स्टेटमेन्ट के हुन्छ? तर यहाँ ताली बजिरहेको थियो उहाँको त्यो स्टेटमेन्ट उप। पावर दिनुभयो एउटा व्यक्तिमा, बौलाउनु भयो। 2077को अन्त्यतिर र 2078को सुरुवातमा सायद दोस्रो पटक उहाँले सायद वैशाख 14 गते हो संसद विघटन गर्नुभएको, म थोरै डेटमा तलमाथि होला हो।
हो त्यही हो।
जुन संसदले उहाँलाई जन्मायो त्यही संसदलाई उहाँले पावरको उन्मादमा आएर विघटन गरिदिनु भयो। सर्वोच्च अदालतले उहाँको उपचार गर्नु पर्यो। एउटा व्यक्तिमाथि पावर सेन्टर गर्दाखेरि के भयो देशले हेऱ्यो। त्यसपछि हाम्रो मेयर साहब के भन्छ निर्वाचित भएर आउनुभयो। काठमाडौँको जनताले अपार माया देखाउनु भयो र अपार नेपाली जनताले एउटा होपको रूपमा हेर्न थाल्नुभयो हाम्रो मेयर साहबलाई। तर अगेन एउटा मान्छेले मात्र सिस्टमलाई कोहेरेन्ट रूपमा चाहिँ काम गराउन सक्दैन, त्यहाँ एउटा कलेक्टिभ वर्क चाहिन्छ। महानगरपालिका तपाईँले म उपमेयर, वडाध्यक्ष, वडा सदस्यहरूको कलेक्टिभ वर्क बगैर, कार्यपालिका समितिको कार्यपालिका सदस्यको कलेक्टिभ सपोर्ट बगैर चलाउँछु भन्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृतको विवादमा परेर कति महिनासम्म काठमाडौँ महानगरपालिकाको खर्च रोकियो एकजना व्यक्तिमाथि सेन्टर गरेपछि। त्यसपछि हाम्रो रवि दाईको उदय भयो।
हजुर।
रवि दाईलाई धेरैजनाले आशाको नजरले हेरे, तर पछि गएर कोर्टले परीक्षण गर्दाखेरि त उहाँले नेपालको कानुन बमोजिम पुर्याउनु पर्ने प्रक्रिया नै पुर्याउनु भएको रहेनछ भिजा फालिसकेपछि, होइन? सो एउटा कुरा चाहिँ यति फेसेसहरू देखिसकेपछि एउटा कन्क्लुजन के निस्किन्छ भने एउटा मात्र व्यक्तिले देश बन्दैन, देश सिस्टमले बन्छ। त्यही भएर पोलिटिक्सलाई चाहिँ कलेक्टिभ वर्कको रूपमा हेर्नुपर्ने हुन्छ। र अगेन पोलिटिक्सले र पोलिटिकल लिडरसिपले र गभर्मेन्ट चेन्जले मात्र देश बन्दैन। तपाईँ जतिसुकै इमान्दार मान्छे ल्याएर बसाइदिनुहोस्, नेपालको कर्मचारी तन्त्र यति भ्रष्ट छ, खुलेरै भन्छु म, भोलि गएर त्यस्तो कर्मचारीनिर पऱ्यो भने मलाई गाह्रो पर्छ, I know that, थाहा छ मलाई। भोलि गएर उहाँहरूले मलाई गाह्रो पार्न सक्नुहुन्छ, ए कर्मचारीलाई भ्रष्ट भन्ने तैँले भन्ने किसिमले हो, केही कुराहरूमा तलमाथि पार्दैन होला, तर मैले आज यो कुरा बोलिनँ भने मलाई इतिहासले चाहिँ धिक्कार छ होला। कर्मचारी तन्त्रमा हेर्नुहोस्, मालपोत कार्यालयमा कुन नेता बस्छ? कोही नेता बस्दैन। त्यहाँ हेर्नुहोस् भ्रष्टाचार कुन लेभलको छ, कोही नेता नबस्ने ठाउँमा। सिडिओ कार्यालयमा कुन नेता बस्छ? कोही नेता बस्दैन। त्यहाँ हेर्नुहोस् भ्रष्टाचार कुन लेभलको छ। प्रहरी कार्यालयमा कुन नेता बस्छ? ट्राफिक प्रहरीसँग को नेता बस्छ? नेपाली जनता सबभन्दा नजिकबाट राज्य भनेर ठोक्किने भनेको ट्राफिक प्रहरी र प्रहरी होइन। सडकमा देख्दैनौँ हामी के हुन्छ सडकमा। अनि थुप्रै नेताहरूसँग बस्दाखेरि उहाँहरूको गुनासो के हुन्छ भने सचिवलाई यो भन्छु, यो गरौँ, यो गर्न खोज्छु भन्छ, माननीयज्यू मिल्दैन नि, कानुनले मिल्दैन। कसरी मिल्दैन भन्दाखेरि बताइदिँदैन कसरी मिल्दैन। मन्त्रीले काम गर्न खोज्छ, अड्काएको छ, अड्काएको छ, अड्का नै मिल्दैन नि माननीयज्यू, कानुनले मिल्दैन हजुर, कानुनले मिल्दैन भन्छ। त्यसपछि माननीयज्यू हैरान भएर कसरी चाहिँ मिल्छ, अब आउनु भयो नि मान्यज्यू लाइनमा, अब आउनुहोस् कुरा गरौँ कसरी मिल्छ। यसो मान्यज्यू 70% तपाईँको, 30% मेरो, अब मिल्छ कुरा। यो छ रियालिटी। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIA पढेर सुन्छौँ नि, करप्सनको बारेमा चाहिँ इन्भेस्टिगेसन गर्ने। त्यहाँ हामीले के भन्छौँ, केपी ओलीले आफ्नो मान्छे छिराए, केपी ओलीले आयुक्तको रूपमा मान्छेहरू छिराए अख्तियारको प्रमुख भएर। ट्रु, शङ्का छैन। तर अख्तियारको आयुक्तले मात्र बदमासी गरे हो र अख्तियारको कर्मचारी कसरी नियुक्ति हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन छ एउटा कानुन 2048 को, त्यसको दफा 21 को क भन्छ, 21A पढ्नु होला। त्यसले के भन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिने कर्मचारी नेपाल सरकारले उपलब्ध गराउनेछ। त्यो भनेको सिम्पली के हो भने नेपाल सरकारको मातहतमै रहेको भ्रष्ट कर्मचारी जसले भ्रष्टाचार गरेको छ त्यो मान्छेलाई नेपाल सरकारले अख्तियारमा पठाउँछ। जो मान्छेलाई अनुसन्धान गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेको हो त्यही मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बसेको छ। Conflict of interest. त्यो मान्छेले के गर्छ अब हेरौँ। त्यो मान्छेले आफ्नो विरुद्धमा आउन लागेको उजुरीलाई तामेलीमा राखिदिन्छ। अनि त्यसलाई त थाहा छ म जस्तै भ्रष्ट अरू को हो। अब त्यसले अरूसँग गएर बार्गेनिङ गर्छ, म छु नि अख्तियारमा, के छ विचार भन्छ, उसँग पनि घुस लिन्छ। यसरी कर्मचारी तन्त्रले नेतालाई भ्रष्ट हुनका लागि सिकाउने भनेको कर्मचारी हो नेपालमा। यो कुरा बोल्नुपर्छ कि पर्दैन? नेताहरूले बोल्दैन नि, हेर्नुहुन्छ होला तपाईँले, नेताले कर्मचारीको विरुद्धमा बोल्दै बोल्दैन। किन?
कर्मचारीको विरुद्धमा बोल्यो भने त भ्रष्टाचार गर्ने जुन तरिका उसलाई थाहा छ त्यो त रोकिदिन्छ अनि दाना पानी आउँदैन। हो, त्यो समस्या छ। सो हामीले यदि सुधार गर्ने हो भने ब्युरोक्रेसीलाई पनि सुधार गर्दै जानुपर्छ। पोलिटिकल लिडरसिप म इन्टेन्सनमाथि प्रश्न उठाउँदिनँ। हिजो प्रचण्डजी पनि 10 वर्ष हतियारबाट लडेर आउनुभयो नि, प्रचण्डजी र प्रचण्डजीको सेना, जनमुक्ति सेना। तर प्रचण्डजी फेल हुनुको पछाडि उहाँले पनि बुढेसकाल लागेपछि कहिले बसेर सोच्नुहुन्छ होला। उहाँ चेन्ज हुनुभयो, कर्मचारी तन्त्र त्यही 2047 सालपछि र त्योभन्दा अगाडिको। मैले के भन्छ त्यो ट्रेन चलाउँदाखेरि के भन्छ त्यो डिब्बा भन्दो रहेछ क्या, हाम्रो तराईतिर डिब्बा भन्छ भन्नाले त्यो इन्जिन एउटा हुन्छ, त्यो इन्जिनको पछाडि मान्छेहरू बस्नेलाई डिब्बा भन्छ। डिब्बा चाहिँ मैले ल्याइदिएँ सुपर एक्सप्रेसको, इन्जिन छ उही छोटी लाइनवाला, डेलिभरी दिन्छ दिँदैन। यसो बाकस हेरो, वाउ क्या खतरा छ, बस्छु हेर्छु किन जाँदैन, यो त बैलगाडा जस्तो हिँड्छ। त्यो बैलगाडा जस्तो हिँड्नुको कारण त हाम्रो कर्मचारी तन्त्र हो नि। तपाईँले कति वर्षको उमेरमा बनाउनु भएको थियो नागरिकता? 16, 17, 18 नै होला होइन?
18।
नागरिकता बनाउन जाँदाखेरि कतिवटा कोठा नम्बर, कोठा नम्बरबाट कोठा नम्बर, कोठा नम्बर भनेर कोठा नम्बर भनेर चेन्ज गर्नु पऱ्यो कि परेन? एउटा 16 वर्षको युवा नागरिकता बनाउनका लागि राज्यसँग पहिलोपटक अफिसियली ठोकिरहँदाखेरि उसलाई 4-5 वटा कोठामा डुलाइन्छ। उसको दिमागमा के असर पर्छ? के असर पर्छ भने यो देशको सिस्टम नै झन्झटिलो छ, यो देशमा किन बस्ने?
ढिलो हुन्छ कुनै पनि काम, सजिलै हुँदैन होइन। आज बुढापाकाले त के भन्ने गरेको थियो भन्दाखेरि होइन, अदालतमा कामै गर्न पर्यो भनेदेखि चाहिँ जीवनमा कहिले पनि मुद्दा नपरोस् भनेर भन्थ्यो अरे क्या। अनि सराप्नु पर्यो भने मान्छेलाई तँलाई मुद्दा परिहालोस् भन्थ्यो अरे। किन भन्थे त भन्दाखेरि, हाम्रो सिस्टमै एकदमै ढिलो भयो, कुनै पनि काम सजिलै हुँदैन। अदालत गयो भनेदेखि यत्रो लामो लाइन लाग्नुपर्ने हुन्छ, टाइममा काम हुँदैन, पेशीहरू सरेको सरे गर्ने, फाइल मिसप्लेस हुने, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सिस्टमेटिक सुधार हुन नसकेको, यी यावत कारणले गर्दाखेरि चाहिँ मान्छेहरू फ्रस्ट्रेट भए के। र उहाँहरूले चाहिँ के मात्रै बुझ्नुभयो भन्दाखेरि धेरैजनाले चाहिँ पोलिटिक्स चाहिँ डर्टी रहेछ भन्ने बुझ्नुभयो, तर पोलिटिक्स कसरी डर्टी भयो त भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएन के। अहिले चाहिँ के भइरहेको छ भन्दा अघि हजुरले सिंहदरबार सर्वोच्च अदालत जलेको कुरा पनि सायद उहाँले निकाल्दै हुनुहुन्थ्यो होइन। निकाल्दै गर्दाखेरि हाम्रो यो क्रिमिनल लमा हामीले एउटा स्टेटमेन्ट पढ्ने गरेका छौँ कि इनिसिएटर लायबल पर्पेक्टर इम्युन भनेर। यो भनेको चाहिँ के हो त भन्दाखेरि जसले जला भनेर दुरुत्साहन गर्यो, जसले चाहिँ जलाउनलाई चाहिँ सिकायो, त्यो हातसम्म चाहिँ हामी पुग्नुपर्छ, त्यो हातलाई चाहिँ बढी सजाय हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो स्टेटमेन्ट हामीले पढ्दै आउने गरेको छौँ कि। र यहाँनिर यो स्टेटमेन्टले चाहिँ अर्को के पनि भन्दो रहेछ भन्दाखेरि जसले जलायो उसलाई चाहिँ सजाय चाहिँ नदिउँ भनेर पनि भन्दो रहेछ होइन। जसले जलाउनलाई दुरुत्साहन गर्यो उसलाई चाहिँ बढी सजाय हुनु पर्यो भनेर यो स्टेटमेन्टले भन्छ। तर यो भन्दै गर्दा हामी के चाहिँ भन्दैनौँ त भन्दाखेरि जसले जलायो उसलाई बढी सजाय त हुनुपर्छ, तर जो जलाउनलाई सहभागी भयो उसलाई पनि सजाय हुनुपर्छ, बरु कम होस् भनेर चाहिँ हामी अहिले त्यसमा लागिरहेको छौँ होइन। एटलिस्ट हामी चाहिँ पपुलिस्ट हुनु भएन के, गलतलाई गलत चाहिँ भन्न सक्नु पर्यो, त्यति आँट राख्नु पर्यो के। I think Nepali तन मन भएको मान्छेहरू म त परिकल्पना पनि गर्न सक्दिनँ के, मेरो त हात काम छ त्यस्तो खालको निकायमा गएर मैले पेट्रोल खन्याउँछु जलाउँछु भन्ने त म सपनामा पनि देख्न सक्दिनँ कि त्यस्तो कुरा। त्यो जलिरहँदाखेरि त्यो दिन म मात्र नभएर मेरो घरमा इभन मेरो मम्मी पनि रोइरहनु भएको थियो क्या। धेरैजनाले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि हाम्रो हिस्ट्रीलाई जलाइयो, प्रमाणहरू जलाइयो भनेर भनिरहनु भएको छ। तर म त्यहाँनिर हिस्ट्री इतिहास मात्र नभएर भविष्य पनि देख्छु के, हाम्रो भविष्यलाई पनि जलाइयो के। किन भन्दा हामी त धेरै भविष्य देखेर हामी अगाडि बढिरहेका थियौँ नि त। जो हामी अझै यो पुस्ता, हामी त्यस्तो खालको पुस्ता हौँ जो पुस्ता अझै लामो समय यो हाम्रो एकोर्डिङ टु स्वास्थ्य अनुसार त हामी अझ धेरै बाँच्छौँ नि त।
त्यो भइरहँदाखेरि त हामी यति लामो बाँच्ने पुस्ताको भविष्य पनि सँगसँगै जलाइयो। अहिले कति धेरै हामी लिगल फिल्डमा हामी काम गरिरहेको मान्छे होइन, हाम्रो कति धेरै मुद्दाहरू थियो, त्यो मुद्दाहरू पेन्डिङ छन्। कति धेरै क्लाइन्टहरूले मलाई अदालत चल्दै गर्दाखेरि त्यो दिन मलाई फोन पनि गर्नुभएको थियो कि भोलिपल्ट म्याम मेरो पनि फाइल जलो होला है, अब मैले पनि न्याय पाउँदिनँ होला। कति धेरैजना जो अन्यायमा हुनुहुन्थ्यो, जसले सर्वोच्च अदालत जलाउनु भयो उहाँहरूले बिर्सिनु भयो कि भोलि न्याय दिने पनि त्यही सर्वोच्च अदालत नै हो। उहाँहरू अन्यायमा पर्नुभयो भनेदेखि कति धेरै मुद्दामा हो अदालतभित्र सेटिङ भयो होला, यो कुरा हामी भएनन् भन्दैनौँ, तर हामी कन्क्रिटको बिल्डिङले त उहाँहरूलाई केही गरेको थिएन नि त। हामीले त व्यक्ति खराब भनिरहेको हो नि त, तर पुरै इन्स्टिट्युसन जलाएर हामीले के पायौँ त? आखिर हामीले पाउन त केही पाएनौँ। हामीले इन्स्टिट्युसनलाई कहिले पनि खराब भन्नु हुँदैन, हामीले व्यक्तिलाई खराब भन्ने हो। एउटा इन्स्टिट्युसन बन्दै गर्दाखेरि त उसले त विभिन्न सिस्टमेटिक हिसाबले म सुधार गर्छु भनेर बनेको छ। धेरैजना साथीहरूले नेपालको संविधान फाल्नुपर्छ, नयाँ ल्याउनुपर्छ भनेर भनिरहेको पनि भाष्य सुनिन थालेको छ अहिले। तर संविधानले त काहीँ पनि डेभलपमेन्ट नगर त भनेको छैन नि त। नेपालको संविधानले बाटो नबना भनेको छ त, बाटो बना भनेको छ नेपालको संविधानले त। नेपालको संविधानले आखिर विकास गर्नको लागि कहाँनिर रोक्यो क्या, मेरो क्वेसन चाहिँ होइन। नेपालको संविधानले जो व्यक्ति भ्रष्टाचारी हो उसलाई कारवाही नगर त भन्दैन, कारवाही गर भनेर कानुन बनाएको छ, मुलुकी ऐन बनाएको छ। बनाइरहँदाखेरि त यहाँनिर त कसले रोक्यो त यी सबै काम हुनका लागि भन्दाखेरि सिस्टमले रोक्यो कि यो काम हुनको लागि। तपाईँ हेर्नुहोस् न, अहिले पनि हामीले के देख्यौँ त भन्दाखेरि अहिले पनि we can C कि जब प्राइम मिनिस्टरको गाडी आइरहँदाखेरि जाममा बसेर सुरुमा प्राइम मिनिस्टरको गाडीलाई जान दिइन्छ होइन, तर नेपालमा एम्बुलेन्स हिँडिरहँदाखेरि इमर्जेन्सी हुन्छ, तर एम्बुलेन्सलाई सुरुमा जान दिइन्छ त? दिँदैन। हामीले त्यहाँनिर चेन्ज गर्ने हो नि त। एम्बुलेन्स भनेको कति इमर्जेन्सी छ कि एम्बुलेन्सलाई त सुरुमा जान दिनु पर्यो नि त, यदि प्राइम मिनिस्टरको गाडी सुरुमा जान दिइन्छ भने। हो, म यो कुरा म बुझ्छु कि देशको प्राइम मिनिस्टर जस्तो व्यक्ति होइन, उहाँको विभिन्न मिटिङ्स अटेन्ड गर्नुपर्ने हुन्छ, उहाँको गाडीलाई अगाडि जान दिनको लागि प्रायोरिटाइज होला, विभिन्न प्रोटोकल्सहरू छ, त्यो कुरा म बुझ्छु। तर त्यो प्रोटोकल त्यस प्राइम मिनिस्टरको गाडी वा मन्त्रीहरूको गाडीलाई भइरहँदाखेरि किन त्यो प्रोटोकल एम्बुलेन्सलाई भइएन के? एम्बुलेन्सलाई प्रोटोकल नलगाइएको कारणले गर्दाखेरि कति धेरै साथीहरू भनौँ न, कति धेरै जनताहरू चाहिँ ढिलो पुगेको कारणले गर्दाखेरि पनि टाइममा नगएर पनि उहाँहरूको मृत्यु भयो। यो कुरा हामीले कति डिस्कस गऱ्यौँ के यस्तो कुराहरूमा। यो कुरामा हामी कहिले डिस्कस गर्न चाहेनौँ, तर हामी चाहिँ के कुरामा डिस्कस गरिरहेछौँ भन्दा आफूले आफूलाई एकदम ठुलो ठानेर के हामी ए यो संविधान च्यात्नुपर्छ अरे, फाल्नुपर्छ अरे भनेर त्यतातिर डिस्कसन डाइभर्ट भइरहेको छ के। साँच्ची के हामीलाई एजेन्डा चाहिन्छ भनेदेखि त हामी ग्राउन्डबाट काम गर्न सुरुवात त गर्नु पर्यो नि त हामीले त, तर त्यो त सुरुवातै गरेनौँ किन? खै त यस्तो त्यो दिनदिनै हामीले भोगिरहेको समस्याको विषयमा त हामीले त कुरै उठाएको छैनौँ नि त। कति इम्पोर्टेन्ट कुरा हो कि यी कुराहरू भनेको हो। यस्ता खालका डेलिभरीको एजेन्डा लिएर हिँड्ने व्यक्ति चाहिँ अब हामीलाई चाहिएको छ के, कुनै एउटा आमुख व्यक्ति नभएर अघि उसले भने जस्तै कुनै पनि चिज कलेक्टिभली हिसाबले चाहिँ अगाडि बढेन भनेदेखि हुँदैन। हेर्नु, भोलि म पनि राम्रो गर्छु भनेर म गइरहँदाखेरि पनि म मेरो देशको ब्युरोक्रेसी सिस्टम वा भनौँ जहाँसुकै जुनसुकै सिस्टम पनि यस्तो सिस्टम छ कि मलाई काम गर्नै दिँदैन के, फेलर बनाइन्छ के यो ब्युरोक्रेसी सिस्टमको कारणले गर्दा। हामीले सिस्टम परिवर्तन गर्ने हो क्या, न कि संविधान।
तपाईँहरूलाई के लाग्छ नेपालको ट्याक्सको बारेमा? कतिको यो अहिले यो ट्याक्सले गर्दाखेरि चाहिँ जुन हाम्रो नेपालमा यति धेरै भ्रष्टाचार पनि यही ट्याक्सबाट भइरहेको छ भन्ने छ नि त होइन? त्यसले गर्दाखेरि अब अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ हाम्रो सुशीला कार्की सम्म चाहिँ कतिको समर्थन हुनुहुन्छ उहाँहरूलाई चाहिँ? यो अहिले जति कुराहरू मैले सुने हजुरको मुखबाट होइन, जति पनि अब कार्यालयहरूमा यता हुन्छ उता हुन्छ, नागरिकता बनाउनको लागि एउटा कोठादेखि 10वटा कोठा जानुपर्छ, त्यो मैले फिल गरेँ, अहिले भर्खरै फिल गरेँ। मलाई त्यहाँको मान्छेहरूको अहङ्कार देखेर चाहिँ होइन, जुन अहङ्कार हुन्छ नि, कोठा नम्बर यहाँ कति हो भन्दाखेरि पनि चारचोटि सोध्यो भने भन्छ क्या होइन। यहाँदेखि नै भन्न चाहन्छु सबैजनालाई होइन, त्यो अहङ्कार डाउन गर्नुहोस् सबैले।
यतिको यो इम्पोर्टेन्ट चाहिँ मैले पनि भन्न पाउँछु यहाँबाट जस्तो लाग्छ मलाई होइन। र तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि अहिलेको प्रधानमन्त्रीले चाहिँ अबको हाम्रो देशमा कतिको चेन्जेस ल्याउनुपर्छ, यो ट्याक्स विरुद्ध चाहिँ मलाई बोल्नु थियो होइन। ट्याक्सले गर्दाखेरि कति नेगेटिभ चेन्जेसहरू आइरहेछ, यो पोजिटिभली केही पनि भइरहेको छैन। तपाईँबाट जाउँ।
अब यसमा यसरी जाउँ, हुन त म ट्याक्सेसन ल भर्खरै पढिरहेको छु, सो यसको विषयमा म त्यति जानकार छैन, तर कतिसम्म जानकार छु भने यो भ्याट कसलाई इम्पोज गर्ने र प्यान कसलाई इम्पोज गर्ने भन्ने कुरामै धेरै कन्फ्युजन छ। तपाईँ लिकर व्यवसायीसँग भेट्नुहोस्, उहाँहरूको पीडा सुन्नुभयो भने दिमाग खराब हुन्छ भ्याटको कुरालाई लिएर। अझ डिजिटल मार्केटिङतिर जानेहरूको पनि पीडा उस्तै देखिन्छ, साइबर सेक्युरिटीमा काम गर्नेहरू पनि यतातिर आउनुपर्ने भन्ने कुरा चाहिँ देखिन्छ। सो ट्याक्सेसनमा चाहिँ कन्फ्युजन अफ ट्याक्सेसन छ पहिलो कुरा, युनिफर्म ट्याक्सेसन छैन, क्लियरिटी छैन, एसेन्सियल र नन एसेन्सियल गुड्सहरूको बिचमा डिफ्रेन्सिएसन पनि गर्दैन ट्याक्सेसनले। मैले खाने चामलमा पनि त्यही ट्याक्स छ, मैले ल्याउने जो लाउने कपडामा पनि त्यही ट्याक्स छ। सो त्यो लजिकल डिमार्केसन पहिलो कुरा त हुनुपर्छ मेरो विचारमा। दोस्रो कुरा, यो ट्याक्सेसनले गर्दा प्रब्लम भन्दा पनि यो चन्दा धन्दा मोडल चल्छ क्या नेपालमा। तपाईँले कुनै एउटा बिजनेस अपरेट गर्नु पर्यो, बिजनेस अपरेट गर्ने प्रक्रिया त झन्झट छ, तपाईँले गएर दर्ता गराउनुपर्छ। दर्ता गराउनुहुन्छ, तपाईँलाई एक हप्ता मजाले घुमाइदिन्छ, एकचोटि यसरी घुमाउँछ, अर्कोचोटि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई घुमाए जसरी यसरी घुमाइदिन्छ, अर्कोचोटि चाहिँ बोयफ्रेन्डले यसरी घुमाए जस्तो गर्लफ्रेन्डलाई घुमाए जसरी गरिदिन्छ। घुम्दा घुम्दा तपाईँको दिमाग चक्कर खान्छ। त्यसपछि चक्कर खाइसकेपछि मसाज सेन्टर छ त, मसाज सेन्टर चाहिँ पोलिटिकल पार्टीको कार्यालयमा छ, ट्याक्क मसाज गरिदिएपछि ल है नेताजीको तर्फबाट सिफारिस आयो, अब चाहिँ हुन्छ है। सो त्यो मसाज गर्नका लागि जुन चाहिने अपोइन्टमेन्ट हो त्यो भनेको 10% लिँदो रहेछ। तपाईँले 1 करोडको लगानी भित्र्याउँदै हुनुहुन्छ भने 10 लाख रुपियाँ नेताजीको चरणमा गएर ढोक चढाइदिनुहोस्। एउटा मान्छे विदेश गएको छ, विदेश गएर टेक्नोलोजी सिकेर आयो, पढेर आयो। एउटा मान्छे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, IT infrastructure डेभलपमेन्टको बारेमा सिकेर आयो, नेपालमा लगानी गर्छु भनेर विदेशमा कुन कुन दुःख गरेर कमाएर आयो, ट्याक्कसँग ल अब चाहिँ गर्नुपर्छ भनेर आयो। यसो कर्मचारीले घुमाएको घुमाइ गर्छ, नेताजीकोमा गयो, नेताजीले चाहिँ ल यसो भिडा न, दसैँ पनि आउन लागेको छ, कार्यकर्तालाई चिया बिस्कुट खुवाउनै पऱ्यो, चिया बिस्कुट खुवाउनका लागि 10% देऊ, काम भइहाल्छ। त्यो पनि प्रिपेड, पोस्टपेड पनि होइन, काम भएपछि होइन, काम हुनुभन्दा अगाडि। एउटा व्यवसायीको मनमा के बित्छ? दुःख लाग्दैन होला बिचरालाई, म विदेशबाट कमाएर नेपालमा लगानी गर्छु के को लागि भन्दाखेरि यही बिजनेस अपरेट गर्नका लागि इकोनोमी फोस्टर हुन्छ, इकोनोमिक एक्टिभिटी बढ्यो भने यही नेताहरूले उठाउन खोजेको ट्याक्स बढेर जान्छ भन्ने कुरा उसले चाहँदा चाहँदै पनि ऊ निराश भएर अगाडि बढ्नुपर्ने हुन्छ। थुप्रै डिजिटल प्लेटफर्महरू छ, तिनीहरू अहिले पनि निराश छन्। अहिले पनि नेपालमा पार्टी दर्ता गर्न सजिलो छ, माफ गर्नु होला तपाईँले भन्नुभयो झन्झटिलो छ, पार्टी दर्ता गर्न बरु सजिलो छ, तर यहाँ एउटा बिजनेस दर्ता गर्नका लागि गाह्रो छ। बिजनेस दर्ता गर्नुभन्दा पार्टी दर्ता गर्नु नेपालमा सजिलो छ। तपाईँले बिजनेस नेटवर्क बनाउनुभन्दा बरु पार्टीको नेटवर्क बनाउनलाई सजिलो छ। कतिजना त जेनजी आन्दोलनमा बिजनेसम्यान अथवा बिजनेस अपरेटर बिजनेस चलाउन देऊ भनेर चाहिँ सोसियल मिडिया खोल भनेर आएका थिए, पछि गएर यसो हेर्छन्, यसो बाफरे बिजनेसभन्दा त पार्टी पो प्रफिटेबल छ भनेर होइन पार्टीतिर लाग्दिनुहुन्छ। सो अहिलेको हाम्रो सूचना तथा सञ्चार मन्त्री, इन्फर्मेसन एन्ड कम्युनिकेसन मिनिस्टर हुनुहुन्छ, उहाँ त सञ्चार क्षेत्रकै मान्छे हो नि, कम्युनिकेसन एरियाकै मान्छे हो, टेक्नोलोजी बुझेको मान्छे हो। उहाँले दुईवटा काम गर्नु, एउटा काम गर्नु पऱ्यो। पहिलो कुरा हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन हुनुहुन्छ, उहाँले टेक्नोलोजी नबुझेको कुरा हुन्छ र बुझ्नु भएको छ। अहिलेको हाम्रो अर्थमन्त्री हुनुहुन्छ, फाइनेन्स मिनिस्टर, उहाँले पनि लिबरल इकोनोमीतिर चाहिँ लगेर ट्याक्सेसनलाई चाहिँ इजी बनाएर सर्भिस डेलिभरीलाई चाहिँ थप इजी बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। हाम्रो सूचना तथा सञ्चार मन्त्रीले हाम्रो महावीर पुन माननीयज्यू मन्त्रीज्यू र अर्थमन्त्रीसँग मिलेर एउटा कार्यदल गठन गरेर ई गभर्नेन्सलाई फोकस गर्नुपर्छ। त्यो ई गभर्नेन्स आयो र त्यो ई गभर्नेन्स होमबाटै होम डेलिभरी नै, home delivery of e governance भयो भने त्यो सरकारी कार्यालयमा गएर तपाईँले झन्झट उठाइराख्नुपर्ने कुरा हट्छ र त्यहाँबाट चाहिँ एक हदसम्म ब्युरोक्रेटिक करप्सनलाई चाहिँ हामीले चेक गर्न सक्छौँ। अर्को कुरा ब्युरोक्रेसीमा के गर्न सकिन्छ, त्यो भनेको वान डोर पोलिसी हो। उदाहरणको लागि एउटा के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई चाहिँ एउटा पोडकास्ट दिनुपर्ने भयो मैले, त्यसमध्येमा मैले चारजनासँग चाहिँ कुराकानी गर्नुपर्ने भयो। चारजना चारवटा रुममा गएर चाहिँ चारजनैसँग पालो बाई पालो पालो बाई पालो कुरा गऱ्यो भने टाउको दुख्छ कि दुख्दैन मान्छेको? तर यहाँ आएपछि एउटासँग कुरा हुन्छ, त्यसको कुरा अर्कोले हेरिरहेको हुन्छ, ल सबै कुरा ठिक छ, तपाईँले उसँग कुरा गर्नुहुन्छ, मानिलियो उहाँ हुँदो रहेछ यहाँको मेन, उहाँले भन्छ ल कुरा ठिक भयो, ल अर्को दिन आउनुहोस् तपाईँ पोडकास्टमा। यो इजी भयो नि त। सो यसलाई वान डोर सिस्टम भन्छ क्या। एउटै डोरभित्रमा तपाईँले पुर्याउनु पर्ने सबै प्रक्रिया पुर्याउनका लागि जुन चेयर चाहिन्छ त्यो चेयर त्यहाँ रहन्छ। यो पोलिसी इन्ट्रोड्युस गर्नबाट कसले रोकेको छ नेपाल सरकारलाई? कसैले पनि रोकेको छैन। सो यो पोलिसी इन्ट्रोड्युस गरे भयो। अर्को कुरा बिजनेस रेजिस्ट्रेसनलाई चाहिँ इजी बनाउनुपर्छ। तपाईँलाई अहिले पनि धेरै सुन्नुहुन्छ होला, कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले एउटा दलाललाई समाउनु भएन भने तपाईँको कम्पनी दर्तै हुँदैन। कम्पनी दर्ता भइहाल्यो भने तपाईँको टाउको दुखाइ झन् बढ्छ। कम्पनी दर्ताभन्दा कम्पनी विघटन गर्नु गाह्रो छ। अडिटको कुरामा व्यवसायीलाई त्यस्तै समस्या छ। सो यो सबै कुरालाई चाहिँ समाधान गरेर चाहिँ अगाडि गयो भने मेनली अहिलेको सरकारको काम भनेको चुनाव गराउने हो। इलेक्सन जसरी पनि गराउनुपर्छ। इलेक्सन गराइएन भने, इलेक्सन नहुँदै त यति आन्दोलनकारीलाई थुनिरहेछ, इलेक्सन नहुँदै अथवा इलेक्सन हुन लाग्दाखेरि इन्टरिम गभर्मेन्टले त यति आन्दोलनकारीलाई थुनिरहेछ भने यदि भोलि इलेक्सन भएन र हाउस रिस्टोर भइदियो भने बौलाका छन् नि यिनीहरू त पुरानाहरू, बदलाको भावले आउँछन् अगाडि। त्यही भएर इलेक्सन हुन दिनुपर्छ, देशलाई निकास दिनुपर्छ, त्यसको लागि त्यो हो। र त्यसको साथसाथै इन्टरिम गभर्मेन्टले चाहिँ डेलिभरीमा चाहिँ फोकस गर्नुपर्छ।
ओके, सुशीला कार्कीसँग कतिको समर्थन हुन्छ यहाँ?
यस्तो छ, अब उहाँ महिला, पहिलो महिला प्रधानमन्त्री हुनुभयो।
हजुर, महिला भएको हुनाले मैले हजुरलाई प्रश्न गरेँ।
हजुर, यस्तो के हो भन्दाखेरि होइन, अब महिला वा यो त्यो भनेर हामीले जेन्डरको कुरा गर्दै गर्दा भन्दा पनि हामीले पहिलो चिज चाहिँ के छोड्नु पर्यो भन्दाखेरि अब त्यो कुरा म लगायतका हाम्रा धेरै पुस्ताहरूलाई पनि रिग्रेट छ। हिजो हामीले चाहिँ कसै कोही आमुख व्यक्तिलाई चाहिँ एकदमै ठुलो बनाइदिउँ के, बा बनाइदिउँ, आमा बनाइदिउँ, अहिले आएर पनि होइन बा आमा बनाइदिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले आफूलाई एकदमै जे गर्दा नि हुन्छ भन्ने खालको एक लेभलको त्यो ठान्नुभयो। उहाँहरूलाई चाहिँ हामीले प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टरै भनौँ, मिनिस्टरलाई मिनिस्टरै भनौँ सुरुमा त। अनि त्यसपछि चाहिँ त्यहाँनिरबाट कुरा गर्दै गर्दाखेरि सुशीला कार्कीज्यू सुरुमा त उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँ पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यो कुरा पनि हामीले बिर्सिन हुँदैन। उहाँ प्रधान न्यायाधीश हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि विभिन्न मैले किताब पढेको थिएँ, उहाँको एउटा किताब न्याय भन्ने किताब छ उहाँको, र उहाँले त्यो किताबमा चाहिँ विभिन्न कुराहरू गर्नुभएको छ। त्यो मध्ये एउटा कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि भोलि देशमा चाहिँ भ्रष्टाचार नहुनको लागि चाहिँ म विभिन्न विकल्पहरू दिन सक्छु, विकल्प दिइ पनि रहेको थिएँ भन्ने कुरा गर्नुभएको थियो। र अरू इन्टरभ्यूहरूमा पनि सुन्दै गर्दाखेरि उहाँ जस्तो त्यस्तो प्रमुख जिम्मेवार भएको व्यक्ति, त्यस्तो खालको व्यक्तिले पनि के भन्नुभयो भन्दाखेरि यदि मलाई प्राइम मिनिस्टर बनाइदियो भने यो देशमा म 5 दिनभित्र यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर उहाँले धेरै ठाउँमा भनेको इन्टरभ्यूहरू भाइरल पनि भइरहेको थियो होइन। तर त्यो भन्दै गर्दाखेरि उहाँ अहिले प्रधानमन्त्री नियुक्त भएको मोर देन 2 मन्थ्स बेसी भइसक्यो। त्यो भइसक्दाखेरि पनि अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको अवस्था छैन। मन्त्री परिषद विस्तार हुनु त परको कुरा, हामीले उहाँलाई के का लागि प्रधानमन्त्री बनाएको थियौँ त भन्दाखेरि हो, उहाँ संविधान मिचेर उहाँ प्रधानमन्त्री हुनुभएको नै हो, यो कुरा हामीले बिर्सिन हुँदैन र यो कुरा म बिर्सिने पनि छैन र सायद इतिहासले पनि बिर्सिँदैन यो कुरा। तर पनि हामीले किन चाहिँ उहाँलाई स्वीकार दियौँ त भन्दाखेरि त्यतिखेर देशलाई निकास दिनुपर्ने अवस्था थियो। देशलाई निकास दिनको लागि चाहिँ आवश्यकता अनुसार चाहिँ उहाँलाई बनाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँलाई स्वीकार दिएको हो। र हामी के चाहन्छौँ भन्दाखेरि म यो चाहन्न कि यो सरकार फेल होस्, म त सरकार
सफल होस् भन्ने चाहन्छु होइन। तर हामीलाई के आशंका छ भन्दाखेरि सरकार फेल हुन्छ कि भन्ने आशंका छ। मेरो आशंका गलत प्रमाणित भइदियोस्, किन भन्दा यदि यो सरकार फेल भयो भने भोलि हाम्रो आन्दोलन पनि फेल हुन्छ। त्यस कारणले गर्दाखेरि आन्दोलन फेल हुनुहुन्न भन्ने आन्दोलनको माया छ। यो परिवर्तन हाम्रो कारणले गर्दा आएको हो, हामी पनि परिवर्तनको हिस्सेदार भयौँ। त्यस कारणले गर्दाखेरि पनि सरकार सफल होस् भन्ने हामी सबैजनाको चाहना हो। तर त्यो चाहना हुँदै गर्दाखेरि पनि यदि अहिलेसम्म हेरिरहँदाखेरि पनि यो सरकारले काम गर्न सकेको अवस्था देखिँदैन। किन देखिँदैन भन्दाखेरि मैले अघि हजुरलाई भने, पहिलो कुरा उहाँहरूले मन्त्री परिषद विस्तार गरेर काम गर्न सकिरहनु भएको छैन, आन्दोलन संस्थागत हुन सकेको अवस्था छैन अहिलेसम्म आइपुग्दाखेरि पनि। र जो जो व्यक्तिका कारणले गर्दाखेरि हिजो हाम्रा साथीहरू मर्नुभयो उहाँहरूलाई पनि अहिलेसम्म कारबाही भएको अवस्था छैन। इन्भेस्टिगेसन प्रोसेस कहाँनिर पुग्यो भन्ने कुरा हामीलाई थाहा छैन। र 24 गते हाम्रो नाममा, जेन्जीको नाममा जे जे विध्वंस भयो त्यो विध्वंस बनाउनका लागि को हातहरू जिम्मेवार थिए त ती हातहरू पनि तिनीहरूलाई चाहिँ प्रोसेस अगाडि बढाएको अवस्था छैन। त्यो भइरहँदाखेरि चाहिँ यो सरकार फेल भइरहेको देखिरहेको छ। सरकारलाई अझै पनि टाइम छ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू चाहिँ काम गर्नुहोस्, होइन भनेदेखि हामी फेल हुन्छौँ। त्यसैले तपाईँहरूलाई चाहिँ असफल हुने छुट तपाईँहरूलाई छैन। र अघि माजिदजीले पनि भन्नुभयो होइन, यो सरकार एउटा म्यान्डेट बोकेर आएको थियो, त्यो भनेको चुनाव गराउने यो सरकारको म्यान्डेट हो। देशलाई निकास दिनका लागि चुनाव गराउनुपर्छ, यो कुरा म नकार्दिनँ। तर यो भन्दै गर्दाखेरि म अझै पनि त्यो कुरा बिर्सिन सक्दिनँ कि 23 गते त्यति धेरै जेन्जीहरू बित्नुभयो, अरू अरू पनि बित्नुभयो होइन, उहाँहरूले पनि त न्याय त पाउनु पर्यो। उहाँहरूको न्यायको लागि त हामी पहल गर्न त हामीले छोड्नु भएन, त्यसको लागि पनि यो सरकारले काम गर्नु पर्यो। जो शहीद परिवारहरू हुनुहुन्छ उहाँहरूलाई त अपेक्षा छ नि त यो सरकारसँग। उहाँहरूलाई के अपेक्षा छ भन्दा हाम्रो जीविकोपार्जनको लागि चाहिँ यो सरकारले के गर्यो त हाम्रो लागि पनि गरिदिनु पर्यो। जो साथीहरू घाइते हुनुभएको छ, कति धेरैजना अझै ट्रमा सेन्टरमा हुनुहुन्छ कि, एक दुईजनासँग मेरो कुरा पनि भइरहेको हुन्छ होइन। उहाँहरूलाई चाहिँ के अपेक्षा छ भन्दाखेरि हामी यहाँ बसिरहेको छौँ, हाम्रो विषयमा पनि बोलिदिनु पर्यो, यो सरकारले अहिलेसम्म हामीलाई न्याय गर्न सकेन भन्ने कुरामा पनि उहाँहरू आवाज उठाइरहनु भएको छ कि उहाँहरूलाई अहिलेसम्म यो सरकारले हेर्न सकेको अवस्था छैन। ती कुराहरू पनि यो चुनाव त हुनुपर्छ, त्यसमा नो डाउट, तर यो भन्दै गर्दा उहाँहरूले आन्दोलन संस्थागत गर्नै पर्छ, त्यसमा पनि उहाँहरू पछि हट्न चाहिँ हुँदैन।
माजिदजी, तपाईँले भन्नु भइरहेको थियो कि सार्वजनिक सम्पत्ति, हाम्रो सरकारको सम्पत्तिहरू चाहिँ जलाउनेलाई चाहिँ कारवाही हुनुपर्छ भनेर। उहाँले भर्खर भन्दै हुनुहुन्छ कि अब हाम्रो घाइते हुनुभएको र गोली चलेकोहरू जतिपयजनाको ज्यान गएको छ उहाँहरूलाई चाहिँ कानुन हुनुपर्छ कि नै, कानुन लाग्ने कि नै?
यस्तो यसमा मैले सबैभन्दा पहिला त नभनौँ, सुरु सुरुदेखि नै मैले सिंहदरबार, सर्वोच्च अदालत र भाटभटेनी जलाउने कारबाही हुनुपर्छ भनेर भन्दाखेरि मलाई चाहिँ कतिजनाले झोला ग्याङ भनेर भन्न थाल्नु भएको थियो, झोले यता नि यताउति गर्न थालेस् भन्ने कुरा गर्न थाल्नु भएको थियो। तर अहिले आएर धेरैजना मान्छेले चाहिँ त्यो विध्वंसको कुरालाई मात्र फोकस गरेको देखियो। That was not my intention when I was talking about कि सिंहदरबार, सर्वोच्च अदालत, भाटभटेनी जलाउने कारबाही हुनुपर्छ। त्यो सिंहदरबार, सर्वोच्च अदालत, भाटभटेनी जलिरहँदाखेरि त्यो घुसपैठको कारणले मात्र सम्भव भयो? मलाई लाग्दैन। घुसपैठको कारणले मात्र सम्भव भयो भने पनि घुसपैठ रोक्ने जिम्मेवारी कसको हो? राज्यको होइन, सरकारको होइन, सेक्युरिटी एजेन्सीहरूको होइन। र त्यो घुसपैठ हुने वातावरण किन बन्यो? 23 गते सरकारले गोली नचलाइदिएको भए 24 गतेको त्यो विध्वंस हुन्थ्यो? मलाई लाग्दैन हुन्थ्यो, मलाई लाग्दैन हुन्थ्यो भनेर। र 23 गते हामी सरकार ढाल्नका लागि पनि निस्केका थिएनौँ। कसैलाई यो कन्फ्युजन छ भने प्लिज हटाउनुहोस्। कमसेकम माइतीघरदेखि एभरेस्ट होटलसम्म हिँड्दाखेरि हामी सरकार ढाल्नुपर्छ भनेर हिँडेका थिएनौँ। हामीले चाहिँ सरकारलाई करेक्ट गर्नका लागि हिँडेका थियौँ, करप्सनको अगेन्स्टमा हिँडेका थियौँ। तपाईँले हेर्नुहोस्, ब्यारिकेड लगाएको थियो, ब्यारिकेड एकैछिनमा टुट्यो। त्यत्रो भिडलाई कन्ट्रोल गर्नका लागि कुनै प्लानिङ छैन।
ब्यारिगेट टुट्यो, ब्यारिगेट टुटिसकेपछि हाम्रो कानुनले के भन्छ, पहिला सम्झाइ बुझाइ गर, गर्यो गरेन। त्यसपछि के भन्छ, सम्झाइ बुझाइ गरेर पनि पुगेन भने त्यसपछि लाठी चलाऊ भन्छ, लाठी चलायो चलाएन। त्यसपछि हाम्रो कानुनले के भन्छ भने यसको कानुन छ एउटा 2028 सालको स्थानीय प्रशासन ऐन। लाठी चलाइसकेपछि पनि यदि कुरो बनेन भने त्यसपछि अन्य उपायहरू जस्तै पानीको फोहोरा हान्ने त्यो काम गर। त्योबाट पनि सम्भव भएन भने, लाठी चलाइसकेपछि पनि सम्भव भएन भने हवाई फायरिङ गर। गर्यो, एक दुई ठाउँमा गरेको हामीले देख्यौँ। तर योभन्दा अगाडिको जुन स्टेप छ, सम्झाउने, लाठी चार्ज गर्ने, यो काम गरेको देखिएन। र कर्फ्यू कति बेला जारी गरियो, के भनेर जस्टिफाई गरिरहेछन् भने कर्फ्यू थियो त्यही भएर मारियो, राइट, त्यही भनेर जस्टिफाई गरिरहेछ। कर्फ्यू कति बेला जारी गरियो? जब ब्यारिगेटिङ टुटेर अगाडि संसद अगाडि पुगिसके त्यति बेला कर्फ्यू जारी गरिएको छ। तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, एभरेस्ट होटलदेखि लिएर माइती घरसम्मै भिड, रोड पुरै भरेको थियो। तपाईँले कर्फ्यूको माइकिङ भएको सुन्नुभएको थियो? मैले त सुनेको थिइनँ, मसँग आवाज पुगेको थिएन।
मसँग पनि पुगेको थिएन, धेरैजनासँग पुगेको थिएन।
अनि त्यसको बारेमा इन्फर्मेसन पुग्ने त सोसियल मिडिया हो। सोसियल मिडिया त तपाईँले ब्यान गरेर राख्नु भएको छ, नागरिकले इन्फर्मेसन कहाँबाट पाउने? प्रोसेस पुग्यो? पुगेन। एक त तपाईँले कर्फ्यू आदेश जारी भएको इन्फर्मेसन राम्ररी दिनु भएन, अल्टरनेटिभ युज अफ फोर्स तपाईँले गर्नु भएन, हवाई फायरिङ पछि तपाईँले सक्दो असुर ग्यासको प्रयोग गर्नु पर्थ्यो बढीभन्दा बढी, तर तपाईँको असुर ग्यास प्रयोग गर्नुको सट्टामा तपाईँले रबर बुलेट हान्न थाल्नुभयो। होइन, असुर ग्यास पनि हाल्नुभयो, मैले भन्दिनँ हान्नु भएन, तर त्यसको इन्टेन्सिटीलाई बढाउनुको सट्टामा तपाईँले रबर बुलेट फाल्न थाल्नुभयो। एकछिनपछि त मेटलको बुलेट आउन थाल्यो, भागम भाग।
हजुर।
पछाडितिरका मान्छे त त्यो 19 जनालाई गोली लागिसकेपछि, पहिलो दिन मर्नेलाई गोली लागेर मरिसकेपछि बल्ल पछाडि थाहा पायो कि अगाडि के भइरहेछ भनेर, थाहै थिएन। भागम भाग भएपछि बल्ल थाहा पाएको छ क्या।
हो।
अनि पुलिस चलाउने जिम्मेवारी कसको हो? प्रधानमन्त्रीको होइन, गृहमन्त्रीको होइन। र यदि पुलिसले प्रधानमन्त्री गृहमन्त्रीको अर्डर बगैर गोली चलाएको हो भने त्यस्तो गृहमन्त्री प्रधानमन्त्रीलाई नालायक भन्ने कि नभन्ने? जुन गभर्मेन्टले सेक्युरिटी दिन सक्दैन, जुन गभर्मेन्टले गभर्नेन्स दिन सक्दैन भने त्यो गभर्मेन्टलाई गभर्मेन्ट भएर बस्ने अधिकार कसले दियो? एउटा कुरा। त्यसपछि तपाईँलाई थाहा छ, यदि इन्टरनेसनल वार पनि चलिरहेको छ भने त्यति बेला पनि हस्पिटलमा छिर्न पाइँदैन। हस्पिटलमा छिरेर आँसु ग्यास प्रहार गरेको छ, सिभिल हस्पिटलमा आँसु ग्यास प्रहार भएको छ।
हो।
साँझतिर सञ्चार मन्त्रीलाई सोध्यो, त्यति बेलाको सञ्चार मन्त्री जसले सोसियल मिडिया ब्यानको एडभोकेसी गरेको थियो, गोली चल्यो नि युवाहरू मरे, अनि आन्दोलनमा गएपछि गोली नचले के चल्छ त? त्यो भड्काउने काम थियो कि थिएन?
थियो। त्यो स्टेटमेन्टले झन् हामीलाई यस्तो फ्रस्ट्रेटेड बनायो कि त्यसपछि झन् मान्छेहरू फ्रस्ट्रेटेड भएर सडकमा आउनुभयो 24।
हो। अनि त्यसपछि हो, अनि त्यसपछिको घटनालाई हेरौँ। मन्त्री परिषदको बैठक बस्यो त्यही दिन। भोलि त 20 जना मान्छे मरिसकेपछि कोही माइका लाल छ जो घरमा होइन म चुपचाप लागेर बस्छु, कसैको मन रोको छैन होला। जो आज घुसपैठिया भनिरहेछ नि त्यसको पनि मन रोको होला क्या त्यो दिन। त्यो मान्छे पनि म जान्छु। केपी ओलीको कार्यकर्ता पुगेको थिएन संसद भवन जलिरहँदाखेरि, काङ्ग्रेसको एमालेको कार्यकर्ता पुगेको थिएन भन्नुहोस् त। काङ्ग्रेस एमालेको कार्यकर्ता पनि संसद भवन जलिरहँदाखेरि खुसी थिए, किन भन्दा उनीहरू फ्रस्ट्रेटेड थिए यो गभर्मेन्टको कारणले गर्दाखेरि। एक दिन अगाडि 20 जना मरिसकेपछि त्यति बेला प्राइम मिनिस्टरले राजीनामा दिएको भए 24 गते यो घटना हुन्थ्यो, त्यो पनि छोडिदेऊ। यदि त्यही दिन काङ्ग्रेसले आफूले गभर्मेन्टलाई दिएको सपोर्ट फिर्ता लिएर गभर्मेन्ट ढलेको घोषणा गरेको भए यो घटना हुन्थ्यो। आज 20 जना मान्छे मरिसक्यो, सर्वदलीय बैठक कहिले बोलाइरहनु भएको छ केपी ओलीले? 24 घन्टापछि 24 गतेको राति उहाँले बोलाउनु भएको थियो, याद होला तपाईँलाई। 24 गतेको दिउँसै सरकार ढल्यो। भोलिपल्ट लाखौँ जनता सडकमा आउँछ भन्ने कुरा नर्मल बुझाइ हो नि।
अझ त्यतिखेर पनि उहाँले के भनिरहनु भएको थियो भन्दा के अरे क्याबिनेट नबोलाए बेरसम्म सोसियल मिडिया ब्यान खुल्दैन है, तपाईँहरू नगर्नुहोस् भनेर भनिरहनु भएको थियो कि।
अब अगाडिको कुरा हेरौँ।
अझ
24 गते लाखौँ मान्छे आउँछन् भन्ने कुरा त क्लियर छ। त्यो आइसकेपछि उहाँले सेक्युरिटी दिनको लागि भए पनि सुरक्षा परिषदको बैठक बोलाउनु पर्थ्यो। उहाँले सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गरेर सर्वपक्षीय बैठक बोलाउने निर्णयसम्म गर्नु भएन। सेक्युरिटी दिने काम तपाईँको गभर्मेन्ट, पुलिस तपाईँको अन्डरमा, इन्टेलिजेन्स तपाईँको अन्डरमा, सेना तपाईँको अन्डरमा, घुसपैठ रोक्ने जिम्मेवारी तपाईँको, घुसपैठ भयो त्यसको जिम्मेवारी चाहिँ केवल र केवल जेनजी। तपाईँ गभर्मेन्टमा के हेरेर बस्नु भएको थियो? 2 बजे मानिले तपाईँले राजीनामा दिनुभयो, फाइन दिनुभयो। तर कन्स्टिट्युसनले के भन्छ भने कुनै व्यक्तिले राजीनामा पनि दिएको छैन छ भने अर्को गभर्मेन्ट नआएसम्म जेनरल सेक्युरिटी हेर्ने काम भनेको त्यही मान्छेको हुन्छ। तपाईँको फेलियर फेलियर होइन, तपाईँले सेक्युरिटी दिन नसकेको, तपाईँले गभर्नेन्स दिन नसकेको काम चाहिँ चर्चै हुँदैन। अनि घुसपैठिया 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 भनेको छ। त्यो घुसपैठ हुने वातावरण कसले बनायो? यदि तपाईँको इन्टेलिजेन्सले, तपाईँको सेक्युरिटीले राम्ररी काम गरेको भए घुसपैठ हुन्थ्यो? हो, त्यो कुरालाई हेर्नुपर्छ कि अहिले कस्तो मान्छेहरू पक्राउ परिरहेको छ। पहिला नेपाल पुलिसले पक्राउ परेको मान्छेहरूको आँखामा त्यो कालो लगाएर चाहिँ विवरण सार्वजनिक गर्थ्यो, तपाईँलाई याद होला। अहिले पक्राउ परेका मान्छेहरूको विवरण सार्वजनिक भइरहेछ, तपाईँले हेरिरहनु भएको छ? छैन। त्यो मान्छेसँग कस्टडीमा के बिहेभियर भइरहेको छ, त्यसलाई पुलिसले टर्चर गरिरहेको छ कि छैन, त्यसको कन्स्टिट्युसनले ग्यारेन्टी गरेको राइट्सहरू उसले पाइरहेको छ कि छैन, प्रोसिजुरल फेयरनेस पाइरहेको छ कि छैन, र ऊमाथि अन्याय हुन सक्ने चान्सेस छ कि छैन, यो कुरा अहिलेको गभर्मेन्टले इन्स्योर गर्नुपर्छ कि पर्दैन? र त्यो दिन आक्रोशको झोकमा कोही मान्छेलाई कसैले उचाल्यो, त्यो मान्छे मानिलियो कतै गएर ढुङ्गा हानिदियो, त्यो मान्छेलाई पनि आज गएर हामीले अपराधी जसरी ट्रिट गऱ्यौँ भने त्यो मान्छेमा आक्रोश बढ्छ कि बढ्दैन? र त्यो मान्छे भोलि गएर अपराधी बनेर निस्किन्छ कि निस्किँदैन? एउटा मान्छे जो मान्छेको 10,000 पनि तिर्ने क्यापेसिटी छैन, धेरैजना मान्छेहरू गरिब निमुखाको छोराहरू मरेका छन्, हेर्नुहोस् कतिजना अर्बपतिको छोरा मरे, देखाउनुहोस् त मलाई। गरिब निमुखाका छोराहरू छोरीहरू मरेका छन्, उनीहरू जेलमा गएका छन्, अहिले भित्र गएका छन्।
यो भन्दै गर्दा
अब त्यो भइसकेपछि उनीहरूमाथि तपाईँले अर्बौँको बिगो दाबी गरेर अर्बौँको मुद्दा चलाउनुहुन्छ, त्यो मान्छेले तिर्न नसकेको कारणले त्यो मान्छे जेलमै बस्छ, त्यो मान्छेलाई अन्याय फिल हुन्छ कि हुँदैन? तपाईँले कन्फेसन नगराउने हो, उसलाई त भन्ने हो बाबु भन, तिमीलाई कसैले उचाल्यो कि, तिमीलाई कसैले आगो लगाउन भन्यो कि, तिमीलाई तेरो दाइ छ भोलिको प्रधानमन्त्री जा आगो लगा भन्यो कि भन है भनेर उसलाई फकाएर कन्फेसन गराउने। अनि कन्भिक्सन त जो त्यसको पछाडिको माइन्ड हो त्यसलाई गर्नुपर्ने होला नि त। तर कन्भिक्सन गराउनु पर्ने माइन्डहरू फ्रिली घुमिरहेछन्, जो गरिबका छोराछोरीहरू थिए तिनीहरू भित्र गइरहेछन्, भोलि त्यो मान्छेहरू अपराधी बनेर निस्किन्छ कि निस्किँदैन? यो लेन्सबाट हेर्ने कि नहेर्ने? सो यो लेन्सबाट पनि हेरौँ कि 24 गतेको घुसपैठ भइरहँदाखेरि त्यसको रेस्पोन्सिबल भनेको स्टेटलाई सेक्युरिटी दिन नसक्ने त्यति बेलाको नालायक सरकार हो, त्यो लेन्सबाट हेर्नुपर्छ। र अपराधीलाई सजाय गर्ने नाउँमा निर्दोष मान्छे फसेर नयाँ अपराधीहरू जन्माउने काम चाहिँ यो सरकारले नगरोस्।
ठिक छ, यो कुराहरू गर्दाखेरि चाहिँ यो जेनजी मुभमेन्टले जुन रेभोल्युसन चेन्ज खोजिरहेको छ होइन, त्यसमाथि चाहिँ हामी सबैजना जेनजी नै छौँ। म पनि उत्तिकै समर्थनमा छु त्यसमा। तपाईँको विचारमा के छ? तपाईँले अघि भन्दै खोज्नु भएको कुराहरू के थियो?
यहाँ यो भन्दै गर्दा मलाई चाहिँ मैले चाहिँ पशुपतिको आर्यघाट सम्झिरहेको थिएँ कि माजिदले स्टेटमेन्ट दिँदै गर्दाखेरि होइन, कति धेरै जेनजीहरूको त्यहाँनिर लास बिछ्याइएको थियो होइन। र मलाई स्टिल मलाई याद छ कि एकजनासँग म त्यहाँनिर बोलिरहेको आर्यघाटमा, उहाँ चाहिँ टेम्पो चालक हुनुहुँदो रहेछ अनि उहाँको जम्मा दुईजना छोरा रहेछ र त्यो टेम्पो चालकको छोरा चाहिँ बित्या रहेछ होइन। तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ मैले। उहाँले मेरो घर सिन्धुली, म चाहिँ टेम्पो चलाउँछु भन्नुभयो। ए हजुरको आफन्त भन्दा उहाँले अँ मेरो छोरा हो भन्यो। कतिजना छोराछोरी भन्दा उहाँले दुईजना भन्नुभयो। अनि ए हजुर कहाँ उतै बस्नुहुन्थ्यो भन्दा उहाँले हो म चाहिँ उतै सिन्धुली नै बस्थेँ, छोराले चाहिँ म काठमाडौँ चाहिँ आउँछु आन्दोलनमा पार्टिसिपेट गर्नका लागि आउँछु भनेर आएको थियो, तर त्यस्तो भयो भनेर उहाँले भनिरहनु भएको थियो कि छोरा चाहिँ यहाँ बस्दो रहेछ होइन, र उसले यहाँ पढि पनि रहेको रहेछ र बिदामा चाहिँ ऊ सिन्धुली फर्किया रहेछ। तर ऊ काठमाडौँ फेरि किन आयो भन्दाखेरि ऊ चाहिँ आन्दोलनमा पार्टिसिपेट हुन जानुपर्छ, यो मेरो पुस्ताले गरेको आन्दोलन हो, यो जेनजी प्रोटेस्ट हो, त्यो भएर म पनि जानुपर्छ भनेर ऊ आएर रहेछ।
र त्यो स्टेटमेन्ट सुन्दै गर्दा अनि उहाँले अर्को कुरा नि के भन्नुभयो भन्दाखेरि, मेरो छोराले मलाई बाबा म तपाईँलाई काठमाडौँ देखाउन बोलाउँछु भनेर भन्थ्यो, काठमाडौँ हेर्न त आइयो तर आर्यघाट आइयो भनेर भन्नुभयो होइन। र त्यो दिनको इमोसन स्टिल मलाई सम्झिँदा अहिले पनि हात काँपेर आउँछ के। तर हेर्नुहोस् यो अहिलेको राजनीतिज्ञहरूको स्टेटमेन्ट के, उहाँहरूले अझै पनि सरी फिल गर्नु भएन कि, एकचोटि पनि माफी मागेको सुन्नुभयो? सुनेनन् होइन। उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि उहाँहरूले चाहिँ धेरैभन्दा धेरै हाइलाइट चाहिँ 24 गतेको दिनलाई बनाइरहनु भएको छ कि। उहाँहरू 23 गते उहाँले बिर्सिसक्नुभयो त्यो सबै कुरा होइन, उहाँहरू त सम्झिनै चाहनुहुन्न। अझै पनि मैले कति ठाउँमा इन्टरभ्यू देखिरहेको हुन्छु, कतिजना परिवारहरू उहाँहरूले रोएर इन्टरभ्यू दिइरहनु भएको छ कि मेरो भाइलाई कसले फिर्ता लिएर आइदिन्छ, मेरो छोरालाई कसले फिर्ता लिएर आइदिन्छ भनेर होइन। त्यो त we can't even imagine के, म शब्दमा पनि व्यक्त गर्न सक्दिनँ कि त्यो स्टेटमेन्टले कति गाह्रो हुँदो हो के उहाँलाई। मलाई यो भन्दै गर्दा त मलाई गाह्रो भइरहेछ, मलाई हात काँपिरहेको छ, उहाँहरूलाई झन् कस्तो भएको थियो होला के त्यो। तर मलाई एउटा मानेमा चाहिँ म के आभास भयो भन्दा मलाई होइन, विभिन्न मुद्दाहरूमा सडकमा गइन्थ्यो, माइतीघर मण्डला सायदै नटेकेको दिन थियो होला। म चाहिँ 13 वर्षको उमेरदेखि आज 23-24 वर्षको उमेर आइपुग्दासम्म सडक आन्दोलनै गर्दै आएको मान्छे हो होइन। धेरैजनाले चाहिँ त किन सडकमा जान्छेस्, पपुल्यारिटीको लागि जान्छे, यो अभियन्ता हुनलाई जान्थे भनेर पनि धेरै मान्छेले चाहिँ आरोप लगाउनु भयो। तर सडकमा जाँदै गर्दाखेरि एउटै मात्र मेरो एजेन्डा भनौँ, मोटिभ के थियो भन्दाखेरि सडकको आवाज चाहिँ सुनिनुपर्छ है। एटलिस्ट हामी केही गर्न सके नि सके पनि हामी त्यो आवाजको पार्ट चाहिँ हुनुपर्छ। म के बिलिभ गर्छु भन्दाखेरि यदि कोही व्यक्ति अपराध भएको देखिरहेको छ, ऊ चुप लागेर बस्छ भने त्यो व्यक्ति पनि अपराधी हो। हामीले स्वीकार दिएको जस्तो भयो नि त त्यो कुरा त।
हो।
त्यो थाहा हुँदा हुँदै यो अपराध भइरहेको छ भन्ने थाहा हुँदा हुँदै म चुप लागेर बस्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि सडकमा गएँ। मान्छेहरूले के भन्थे भन्दा फुर्सद भएर सडकमा आउँछन् भनेर पनि कतिले भन्छन् कि हामी फुर्सद भएर सडकमा गएका होइनौँ, हामी पनि काम गर्ने मान्छे हौँ। धेरैवटा काम हुँदा हुँदै पनि ती कामहरूलाई एउटा टाइम दिएर सडकको पनि आवाज हामी बन्नुपर्छ। सडक भनेको एकदमै महत्त्वपूर्ण ठाउँ हो, किन भन्दा सडक कसैको पनि हुँदैन, सडक स्वतन्त्र छ, त्यसैले हामी सडकमा जानुपर्छ। हामी गएनौँ भने को जाने त भन्ने कुराको आवाज भएर हामी सडकमा गएका हौँ। र यो आन्दोलनले के देखायो भन्दा सबैभन्दा ठुलो मजबुत सडक रहेछ भन्ने कुरा पनि आवाज दिलायो। हिजो यही सडक 2007 सालको आन्दोलनको प्रतीक बन्यो, त्यसपछि जनआन्दोलनको प्रतीक पनि यही सडकै बन्यो र अहिले जेनजी आन्दोलनको प्रतीक पनि यही सडकै बन्यो। यो साक्षी बन्यो भनौँ न, अझ साक्षी बन्यो है। भन्दै गर्दाखेरि मलाई यति चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि अब आउने राजनीतिज्ञहरूले एटलिस्ट मै हुँ भन्ने कुरा चाहिँ छोड्छन् कि भन्ने लागेको छ होइन, यो परिवर्तन भइरहँदाखेरि। तर अझै पनि उहाँहरूले सरी फिल गर्न नसकेको कुराले चाहिँ मलाई एकदम दुःख लागेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि फागुन 21 गते जुन चुनाव हुँदैछ त्यो चुनावमा चाहिँ उहाँहरूले सम्झिनै पर्छ 23 र 24 गतेको आन्दोलन तपाईँहरूले बिर्सिनै हुँदैन। तपाईँहरू सम्झिनुहोस्, पटक पटक सम्झिनुहोस्, तपाईँहरू नोट लेखेर राख्नुहोस्, डायरीमा लेख्नुहोस्, बरु तपाईँले कहाँ देख्नुहुन्छ त्यो प्रत्यक्ष चिज यो तपाईँहरूले लेखिराख्नुहोस् के त्यो कुरा चाहिँ उहाँहरूले के गर्नुभएको थियो भनेर, उहाँहरूले अहिलेसम्म माफी माग्नु भयो कि माग्नु भएन त्यो पनि हेर्नुहोस्। र तपाईँहरूले त्यो सबै कुरालाई सम्झिनै पर्छ। हामी बिर्सिन तयार छैनौँ, हामी त्यही सम्झेर हामी मतदान गर्छौँ। र यदि अहिले पनि हामी सचेत भएनौँ र अहिले पनि तिनै पुराना पार्टीलाई, तिनै पुराना प्रविधिका व्यक्तिहरूलाई हामीले मतदान गरेर हामी अगाडि सार्यौँ भनेदेखि अब पनि परिवर्तन आउँदैन, फेरि यही सिस्टम फर्किने हो। यही सिस्टम र यही तिनै व्यक्ति र ती व्यक्तिहरू करप्टेड छन् भन्ने हामीलाई थाहा छ। हाम्रो पनि गल्ती छ के, हामीले हिजो हामीलाई थाहा थिएन र भ्रष्टाचार भइरहेको छ भन्ने कुरा जो नागरिक आन्दोलनका आवाज अगुवा बनेर हिँडिरहनु भएको छ, जसले चाहिँ अहिले भनौँ न कोठा कोठामा बस चलाइरहनु भएको छ, ती व्यक्तिहरूलाई पनि थाहा त थियो नि त।
10 वर्षदेखि उहाँहरू सडकमा हुनुहुन्छ, कति वर्षदेखि उहाँहरू सडक आन्दोलन गरिरहनु भएको छ, तर हिजोको दिनमा उहाँहरूले खै अकाउन्टेबल भएको त उहाँहरू? हाम्रो पनि नैतिक जिम्मेवारी हो कि हामीलाई पनि मोरल क्वेसन उठ्छ कि हामीले पनि गलत भइरहेको हामी हेरेर बस्यौँ, हामी साक्षी भयौँ, हामीले गलत भन्दैनौँ। त्यस कारणले गर्दाखेरि आज यो आन्दोलन हुन पुग्यो। भोलि फेरि म पछि हाम्रो पुस्ता अर्को पुस्ता आउँदैछ, जेन अल्फा आउँदैछ, भोलि फेरि जेन अल्फाले यही आन्दोलन गर्नुपर्छ त, यही सबको लागि यो सब भएको हो त। त्यो नहुन दिनका लागि पनि हामीले त्यसैले पनि हामीले चुनाव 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 भनिरहेका छौँ के। र हामी अगेन हामी भन्छौँ प्लिज भोट वाइजली र मतदान र तपाईँहरूले परिचय पत्र चाहिँ प्लिज बनाउनु नै होला। यदि योपालि पनि तपाईँहरूले बनाउनु भएन र तपाईँले आफ्नो राइट उपयोग गर्नु भएन भनेदेखि चाहिँ हामी फेल हुँदैछौँ, हामीलाई फेल हुने छुट छैन। कतिजना साथीहरूले मैले भनिरहेको सुनिरहेको छु कि उहाँहरूले के भनिरहनु, हामीले जति जे गरे पनि आउने ओल्ड पोलिटिकल पार्टी नै हो भनेर भनिरहनु भएको छ कि। तर यदि हामीले त्यो हामीले नै भन्यौँ भनेदेखि अरूले पनि त्यही भन्ने हो। त्यस कारणले तपाईँ आफूबाट सुरुवात गर्नुहोस् न। होइन, हामीले गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि अब हामी पुराना फेस फाल्छौँ नै, हामी फाल्नको लागि सक्षम छौँ, अब हामी नयाँ अनुहार हामी welcome गर्छौँ भनेर हामीले भन्नु पर्यो के। हामीले दललाई हामी निषेध गर्दैनौँ भनेर हामीले भनिरहेका छौँ। किन भनिरहेका छौँ भन्दाखेरि हामी बिलिभ यही संविधानमा हामी बिलिभ गर्छौँ नि त, हामी त लोकतान्त्रिक गणतन्त्र मुलुक भनेर हामीले भनिरहेका छौँ भनेपछि त हामीले दलको विकल्प दल नै हो भनेर भन्छौँ। तर त्यो भन्दै गर्दा फेरि अब झापामा गएर केपी ओली निर्वाचन उठ्नुभयो भने केपी ओलीलाई नै भोट हाल्ने त कि केपी ओलीले अर्को पात्र खडा गर्नुहुन्छ? पुस्तान्तरण हस्तान्तरणको कुरा गरिरहँदाखेरि उहाँहरूले खै पुस्तान्तरण गर्नुभएको त अहिलेसम्म? उहाँहरू खै अकाउन्टेबल हुनुभएको, मैले गलत गरेँ भनेर उहाँहरू किन ब्याक हट्न सकिरहनु भएको छैन के? यो कुर्सीको मोह पनि यस्तो हुँदो रहेछ कि बसिसकेपछि अर्कोलाई चाहिँ ठाउँै छोड्न नजान्ने कि मै मात्र बसिरहँ जस्तो।
यो लडाइँ नै कुर्सी।
मेरो हामीले पनि भन्नु पर्यो कि इफ म आउँछु एकचोटि म टेस्टेड हुन्छु, मैले गर्न सकिनँ भने मैले छोडिदिने हो कि मैले अर्कोलाई गर्न चान्स दिनै पर्छ। म चाहिँ त्यो गर्न तयार छु, अरू तयार हुनुहुन्छ कि हुनुहुन्न? अब यहीँबाट हामीले सोध्नु पर्यो कि।
यसमा चाहिँ म त्यस्तो पोलिटिकल पार्टीहरूमा जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा लाग्नुभएको युथहरूलाई भन्न चाहन्छु, प्लिज 23 गते सम्झिनुहोस् एकपटक के भएको थियो र त्यो हुनमा चाहिँ कहीँ न कहीँ तपाईँ हामी जिम्मेवार छौँ कि। हामी जो हिजोसम्म पोलिटिकल पार्टीमा थियौँ, तपाईँ अहिले हुनुहुन्छ, तपाईँ हामीले स्टुडेन्ट पोलिटिक्सलाई इस्टाब्लिस गर्न नसकेको कारणले, युथ पोलिटिक्सलाई इस्टाब्लिस गर्न नसकेको कारणले 23 गतेको त्यो घटना भयो। अब चाहिँ त्यो घटना कहिले पनि इतिहासमा नदोहोरियोस् भन्नका लागि तपाईँहरूले आफ्नो पार्टीभित्र रिभोल्ट गर्नुहोस्। अर्को पार्टीमा जानुपर्छ भनेको पनि मैले होइन, नयाँ पार्टी नै बनाउनुपर्छ भन्ने पनि मैले भनेको होइन। प्लिज तपाईँहरू आफ्नो पोलिटिकल पार्टीलाई रिफर्म गर्नुहोस्। तपाईँहरू आफ्नो पोलिटिकल पार्टीभित्रको इन्टरनल डेमोक्रेसीलाई अझै स्ट्रेन्थेन गर्नुहोस्। तपाईँहरू आफ्नो पोलिटिकल पार्टीभित्रको विरोधको आवाजलाई मेजोरिटीमा पुर्याउनुहोस् र तपाईँहरूले आफ्नो ओल्ड पोलिटिकल लिडर्स जसले न टेक्नोलोजी बुझ्छ, जसले एआईको नाउँमा खालि फेक भिडियो भनेर बुझ्छ, खालि फेक फोटो भनेर बुझ्छ, त्यति मात्र हो त एआई। जसले ब्लक चेन बुझ्दैन, जसले साइबर सेक्युरिटी बुझ्दैन, जसले साइबर अट्याक बुझ्दैन, त्यस्तो जेनेरेसनबाट यो जेनेरेसनको इस्युजहरू सल्भ हुँदैन। तपाईँहरू अगाडि आउनुपर्छ, इलेक्सनमा आउनुहोस्, तपाईँहरूलाई welcome छ। सकिन्छ तपाईँहरूले आफ्नो पुरानो नेताहरूलाई भित्रबाटै, तपाईँहरूको भित्रको प्रोसेसबाटै फालेर आउनुहोस्, मोस्ट welcome. त्यसपछि विचारमा, एजेन्डामा त्यसपछि बहस गरौँला, यस तुम भी आगे हम भी आगे चलो देखते हैं भन्ने हुन्छ नि त। तर अहिले त के छ भने हजुरबा एकदमै आगे, हामी एकदमै पछि।
एकदमै पछि।
किन भन्दा हामीले कुरा गर्छौँ ब्लक चेनको, एआईको, साइबर सेक्युरिटीको, उनीहरूले एआई मतलब त्यही त्यो फेक नोटवाला फोटो होइन हो। त्यो चिन्तनबाट बाहिर निकाल्नका लागि पोलिटिक्सलाई न्यू एजेन्डाहरूमा चाहिँ गएर डिस्कस गर्नका लागि पार्टीभित्र रिफर्म नेसेसरी छ। पुरानो पोलिटिकल पार्टीहरू सिन्स उनीहरूको मेम्बर्सहरू धेरै छ, एक्टिभ मेम्बर्सहरू, सो उहाँहरूलाई बाइकट गरेर इलेक्सनमा जाने कुरा हुँदैन। उहाँहरू एकदमै वेलकमको साथमा हामीले उहाँहरूलाई welcome गर्न चाहन्छौँ। तर कमसेकम तपाईँको पोलिटिकल पार्टीभित्र 23 गतेको घटनाको लागि अपोलोजी त आउनु पर्यो।
सुध्रेर आउनु पर्यो।
दुःख त देख, ए भाइ तिमीहरूको आत्मा रोएन र भने
चुनावको बेला आउँछ नमस्ते गर्दै
हो। अनि
घर घरमा भोट दिनुहोस् भोट।
हो, त्यसैका लागि चाहिँ अब पनि तपाईँहरूले चाहिँ आफ्नो पोलिटिकल पार्टीभित्र रिफर्मको आवाज उठाउनु भएन भने हेर्नुहोस् न, तपाईँहरू अहिले पनि कलेजमा बसिरहनु भएको छ, 28 वर्ष 30 वर्ष पुगिसके पनि यहाँ एउटा नयाँ दल खुल्यो, उसले 25 वर्षकै मान्छेलाई संसदमा पठाइदियो। डिफ्रेन्स हेरौँ न, कहिलेसम्म नेताको त्यो बुढो नेताको पछि लागेर कहिलेसम्म अङ्कललाई दाई भन्दै हिँड्ने क्या?
धेरै डिफरेन्स।
अङ्कल त कहाँ भन्नु, हजुरबा, हजुरबालाई कहिलेसम्म दाई भन्दै हिँड्ने? अगाडि आउनुहोस्, नेतृत्व लिनुहोस्, हामी तपाईँको मातहतमा चाहिँ गभर्न हुनका लागि तयार छौँ। त्यसका लागि तपाईँहरू सचिएर आउनुपर्छ, सचिएर आउनुहोस्।
तपाईँहरू दुईजना एकदमै राम्रो काम गरिरहनु भएको छ होइन? देशले पनि, देशको जनताहरूले पनि सायद अब हाम्रो जेन्जीको लिडर्स भनेर राम्रोसँग चिन्नुहुन्छ। यो अहिले तपाईँहरूले लिनुभएको जिम्मेवार जुन छ, जिम्मेवारी पदमा बस्न इच्छुक हुनुहुन्छ सायद होइन? यो कोट तपाईँलाई कतिको भारी लागिरहेछ अहिले?
कोट भारी छ, वकिल भइसकेको छैन, अधिवक्ता भइसकेको छैन, तर जति मैले संविधान आजसम्म पढेको छु, जति कानुन पढेको छु, पछिल्लो 6 वर्ष म प्राउडली भन्छु यो कुरा, प्राउडली भन्छु, मैले नेताको सचिवालयमा धाएर बसिनँ, म लाइब्रेरीमा बसेको हो। लाइब्रेरी बसेर 6 वर्ष, पछिल्लो 6 वर्ष मैले पढेको कारणले आज मैले यहाँ बोलिरहेको छु। यो कालो कोटको बोझ त छ, किन भन्दा मान्छेले सायद विश्वास गरिरहनु भएको छ, अनि मान्छेले विश्वास गर्न थालेपछि झनै डर लाग्दो रहेछ क्या।
बोझी।
मान्छेले चाहिँ मलाई विश्वास गर्न थालेका छन्, मैले एउटा रङफुल इन्टरप्रिटेसन उहाँलाई बताइदिएँ, रङफुल इन्फर्मेसन बताइदिएँ र त्यसको बेसिसमा उहाँले यदि कुनै माइन्डसेट बनाइहाल्नु भयो भने त्यसको पाप त मलाई लाग्छ नि त। त्यही भएर चाहिँ यो थोरै बोझ भएको छ, तर कोसिस गर्छु यो बोझलाई घटाउनका लागि। अब अझै 7 घन्टाको निन्द्रालाई 6.5 घन्टामा झार्नु पर्ला होइन, थोरै कठिन छ, त्यो कठिनलाई पार गर्नेछु। जहाँसम्म राजनीतिको प्रश्न छ, मलाई पहिला नागरिक बन्न मन छ। सिटिजनको हैसियतमा चाहिँ लिबर्टी इन्जोय गर्नु छ, सिटिजनको हैसियतमा पावरलाई क्वेसन गर्नु छ, सिटिजनको हैसियतमा गभर्मेन्टलाई क्वेसन गर्नु छ। पहिला गभर्मेन्ट एकाउन्टेबल भएपछि त गभर्नेन्सको मजै अर्को हुन्छ नि। त्यसैले let's first be citizen, then we will talk about governance.
Okay, अब हाम्रो राम्री जास्मिनजी अगाडि हुनुहुन्छ तपाईँको अगाडि। अब जाँदा जाँदै तपाईँको एउटा भाइरल सायरी सुनौँ न त हामी।
उहाँको लागि त भन्न मिल्दैन, मेरो घरबार यस्तो अवस्थामा अब सायरी सुनायो भने फेरि हेर्नुहोस् जेन्जीले के के गरिदिरहेछन्, जेन्जीको आइहाल्छ होइन।
होइन, यो जस्तो क्लोजिङ एन्डिङ।
ल क्लोजिङ एन्डिङको लागि टु लाइनर छ एउटा चाहिँ, टु लाइनर धेरै अगाडि लेखेको थिएँ, कति 11 कि 12 क्लासमा, भर्खर भर्खर 22 लागिरहेको थियो मलाई, 16-17 वर्षको त थिएँ। के लेखेको थिएँ भने, तिमी पलभरको कुरा नगर, घन्टौँ तिम्रो तस्बिर हेरी बिताइदिन सक्छु। तिमी पलभरको कुरा नगर, घन्टौँ तिम्रो तस्बिर हेरी बिताइदिन सक्छु। तिमी मिठो सपनी बनेर आउने बाचा त गर, म सधैँका लागि निदाइदिन सक्छु। यसरी लेखेको थिएँ।
वाउ।
अनि यो चाहिँ मेरो भर्खर 22 लाग्दाखेरि, त्यसपछि 22 कट्यो, 22 पनि कट्यो, 23 लाग्यो। त्यसपछि लेखेको के लेखेको थिएँ भने, मलाई आफ्नै कहानीले अल्झाएको छ वर्षौँदेखि, म कसो तिम्रो कहानीको किरदार बनु। मलाई आफ्नै कहानीले अल्झाएको छ वर्षौँदेखि, म कसो तिम्रो कहानीको किरदार बनु। आखिर कहिलेसम्म तानेर लान्छौ र मलाई? तिमी पनि थाक्छौ होला कहीँ कतै, अनि तिमी पनि लाग्छौ होला उही प्रयासमा। प्रयास मलाई छोडिजाने, बोकिरहेको भारी पिसाउने, अनि मेरो मन नदुखाउन परिस्थितिको बाध्यतालाई दोष दिने।
ओके, हाम्रो पडकास्टमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। अहिलेको हाम्रो लिडर्सहरूसँग केही कुरा पनि भयो, मिठो कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि एकदमै विचार गरेर भोटर आइडी चाहिँ बनाइहाल्नु होला र एकदम विचार गरेर आफूलाई कुन ठिक लाग्छ, आफूले आफ्नो आफ्नो सोच होइन, आफ्नो भित्री मनले सोचेर त्यही हाम्रो प्रोटेस्टको दिन सम्झेर, भोलिपल्टको दिन सम्झेर चाहिँ एकदमै विचार गरेर निर्णय लिनुहोला। उहाँहरूलाई पनि उहाँको काम हेरेर साथ दिनुहोला। धन्यवाद।
Thank you.